मैले सुनेको थिएँ पहिला चाहिँ जर्मनी जाने मान्छेहरू चाहिँ भाषा देखेरै तर्सन्छ, कोही पनि यहाँ त्यो देशमा जाँदैन भन्थे होइन। त्यहाँ पनि फेरि रातिको समयमा, रातिको मिड नाइटमा 12-1 बजे यो पाकिस्तानीहरू अनि बङ्गालीहरू इन्डियनहरूले चाहिँ लोरीभित्र त्यो सामानहरू हाल्ने, लोरीमा चाहिँ नेपाली बङ्गलादेश पाकिस्तानीहरू त्यसमा हाल्ने, अनि बिचमा सामानहरू फेरि राख्ने, अनि फेरि त्यसरी मान्छे राख्ने, त्यसरी राख्ने गर्दो रहेछ। राति चाहिँ हामी हिँड्यो, राति 9 बजे हिँडेको बिहानसम्म हिँड्यो, थुप्रो हिँड्यो, 50-54 किलोमिटर हिँड्यो होला रातभरि, कति टनल हिँड्यो हिँड्यो। हाम्रो पनि त्यही नै थियो। अब युकेबाट ल्याएको पैसा अब अलिअलि थियो, त्यो पनि सकिँदै गयो। अब फेरि चाहिँ दुःखका दिन सुरु भयो। काम गर्न जाउँ, तपाईँको महिनाभरि काम गरेर 300 युरो दिने पाकिस्तानी इन्डियनहरूले, नेपालीहरू, अब त्यही हो, 300 भन्दा बढी नपाइने। कपिल र म सँगैसँगै बसेको थिएँ अघिल्लो पछिल्लो सिटमा, मलाई चाहिँ पुलिसले सोधेन। त्यसपछि एउटा कपिललाई चाहिँ पुलिसले सोधेर झारिहाल्यो होइन। अब उसलाई मैले त्यहाँ छोडिदिएर गएको भएदेखि म चाहिँ फुत्किसकेको थिएँ। उसलाई पुलिसले लगेको देखेर ल म पनि आउँछु भने म पनि झरेँ क्या, उसलाई साथै हुँदिनँ। कस्तो सपना बोकेर आएको छ, फेरि चाहिँ नेपालै गइन्छ कि भन्ने डर पनि लाग्थ्यो। तपाईँहरूले चाहिँ नर्मली आइसकेपछि एक वर्ष चाहिँ जुन आएको कम्पनी छ त्यसैमा काम गर्नै पर्दो रहेछ।
अलि अगाडि हामी खै एउटा फ्यामिली भेटघाटको बेलामा चाहिँ ट्रेन स्टेसनबाट घरतिर जाँदाखेरि कहाँ त्यति बेला चाहिँ ठ्याक्क अलिअलि कुरा भएको थियो क्या, त्यो फ्रान्सको बोर्डरबाट स्पेन चाहिँ त्यो राति राति हिँड्दै हिँड्दै पार गरेको भन्ने होला।
हो, हिँड्दै हिँड्दै हो, एकदम।
अनि त्यो त्यति सुन्ने बित्तिकै मलाई चाहिँ कस्तो लागेको थियो भने ओहो यस्तो यहाँको स्टोरीहरू यस्तो कडा कडा पनि हुन्छ मान्छेहरूको होइन, नत्र युरोप भन्ने बित्तिकै मान्छेहरूले अर्कै खालको एक्सपेक्टेसनहरू राख्छ नि त।
हो, एकदम एकदम
तर यहाँ चाहिँ विभिन्न किसिमको भोगाइ भएको मान्छेहरू हुन्छन्, विभिन्न सङ्घर्षहरू हुन्छ, सबै अब फेसबुकका स्टोरीहरूमा इन्स्टाग्रामका पोस्टहरूमा नअट्लान् होइन, तर कथा यहाँ थुप्रै छ भन्ने त्यस्तो लागेको थियो।
एकदम।
अनि त्यति बेला चाहिँ फेरि हामी त्यो जर्मनीमा नेपाली साहित्य भनेर गर्थ्यौँ, अनि त त्यहाँ चाहिँ कविता भन्ने मान्छेलाई मात्रै बोलाउँथ्यो क्या त्यहाँ।
हो, प्रायोरिटी हो, बढी बढी हो।
अनि त्यही भएर त्यति बेला मैले तपाईँलाई भनेको पनि थिएँ, तपाईँले लेख्नुहुन्छ कि नै भनेर, कविता खोज्नु, 5वटा कविता खोज्नुहोस्।
हो हो,
मलाई कविता भन्दा पनि त्यो कथा चाहिँ बढी इम्पोर्टेन्ट थियो होइन, किनभने एकदम त्यो जस मलाई चाहिँ एकदम मजा लागेको थियो क्या त्यो कुराहरू सुन्दाखेरि।
कथा एकदम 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 एकदम
अनि सायद अरूलाई पनि त्यस्तो हुन्छ होला, अलिकति यहाँको दुःखहरू थाहा पाइसकेपछि उनीहरूले पनि एउटा हुन्छ नि सधैँ राम्रै राम्रै मात्रै छ भन्ने खाले उनीहरू
हो, दुःखभित्र कस्तो छ भन्ने पनि उनीहरूले चाहिँ बुझुन् होइन, हो नि।
हो त्यस्तो चाहिँ सोचेको थिएँ। अनि त्यति बेला मिलेन।
अहिले अब लगभग वर्षौँ भइसक्यो यो स्टोरी होइन, भन्ने भन्दा भन्दा पनि समय पनि नमिलेर पनि हो होइन, यसो
त्यसपछि अनि हाम्रो अब अहिले यो कार्यक्रम गर्ने भनेको पनि धेरै भइसक्यो होला, पछि अब के के मिलेन व्यक्तिगत कुराहरूले होइन।
भइसक्यो। हो, एकदम हो नि,
अनि त्यो अब आज चाहिँ मौका मिलेछ, अनि त्यही भएर अब आज चाहिँ हामी तपाईँको कथा सुन्छौँ सुरुदेखि अन्त्यसम्म।
एकदम एकदम एकदम।
मलाई चाहिँ सुरु चाहिँ कहाँबाट गर्न मन लाग्यो भने नेपालबाटै सुरु गर्न मन लाग्यो होइन। जस्तो नेपालबाट बाहिर आउने कुरा कसरी सुरु भयो, अनि अघि हामीले अनौपचारिक कुरा गर्दाखेरि 2009 भन्नुभएको थियो, त्यो त अलि धेरै नै अगाडिको टाइम,
हजुर, नाइन धेरै नै हो, आजभन्दा लगभग 15-16 वर्षै भयो, 16 वर्ष भइसक्यो।
16 वर्ष भइसक्यो। 16 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, कसरी चाहिँ विदेश आउने कुराहरू सुरु भयो, त्यहाँबाट सुरु भयो?
ओके, जब नेपालमा यो आन्दोलन चलिरहेको थियो 61-62, त्यति बेला चाहिँ हामी एसएलसी 61मा दियो। अनि त्यसपछि +2 मेरो आफ्नै सिटीबाट चाहिँ कुस्माबाट चाहिँ पास गरेपछि ब्याचलरको लागि चाहिँ म चाहिँ काठमाडौँतिर आइपुगेँ। काठमाडौँमा पनि अब त्यही त हो नि, सुरु सुरुमा अब नयाँ ठाउँ नयाँ परिवेश सबै कुरा सङ्घर्ष गर्दा गर्दै ताचल क्याम्पस जोइन पनि भयो। अनि बिहानको चाहिँ कलेज जाने, अनि दिउँसो दिनचर्याहरू त्यही त हो, पढाइले पनि नपुग्ने। अब अरू चाहिँ कहिले कोही साथीहरू चाहिँ लोकसेवा पढ्ने भन्ने त्यस्तै पनि तयारी गर्दै थियौँ। गर्दा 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 गर्दै त्यहाँ पनि काठमाडौँमा पनि मनले मानेन, सकिएन भनौँ न, एक किसिमको सकिएन। तपाईँको चाहिँ त्यो भिडभाड सबै कुरा, अनि एकदम बस्नै कस्तो न कस्तो एकदम गाह्रो हुँदै गयो काठमाडौँ मलाई चाहिँ। अनि फेरि म ब्याक टु आफ्नै होम टाउन फर्केँ, कुस्मा फर्केँ। कुस्मा फर्किसकेपछि जनतन अब तपाईँको चाहिँ अलिअलि रेडियोमा काम गर्दा गर्दै अनि यता रेडियोमा नि काम
रेडियोमा पनि काम गर्नुभयो? पहिल्यैदेखि गर्नुहुन्थ्यो कि पछि यो प्लस टू सकेपछि?
पछि यो जस्तै +2 सकिएपछि नेपालमा चाहिँ एफएमहरू खोल्ने एकदम म्याक्सिमम् थियो, एकदम पत्रमित्रता गर्ने होइन, अनि चाहिँ एफएमहरू एकदम अधिकांश खोल्ने त्यस्तो चहल एकदम लहर थियो क्या त्यति बेला।
ठ्याक्कै त्यति बेला। त्योभन्दा अगाडि चाहिँ ठ्याक्कै एसएलसी दिएपछि कम्प्युटर सिक्थे मान्छे, त्यसपछि चाहिँ एसएलसी दिएपछि आरजे ट्रेनिङहरू।
हो, ट्रेनिङ हो थियो हाम्रो पनि म भन्दै जान्छु त्यहाँ पनि। अनि बिहानको चाहिँ ब्याचलर चाहिँ तपाईँको 6 बजेबाट 11-12 बजीसम्म डेली हुन्थ्यो। त्यसपछि बाँकी समय चाहिँ हामी अब कुसुमबाट बागलुङ गइन्थ्यो, धेरै टाढा थिएन, 15-20 मिनटको बाटो गाडीमा होइन। अनि बागलुङ जाने, तपाईँको चाहिँ आरजे प्रोग्रामहरू सिक्ने, अनि त्यस्तो गरिन्थ्यो। सुरु सुरुमा त अब एफएमहरू सुन्ने, बढी प्रायः सुन्ने, फोन गर्ने एफएममा फोन इन प्रोग्रामहरू यताउता त्यो पनि गरिन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै एकदम भित्रैबाट मोह लाग्ने कि रेडियोमा गएर बोल्न पाए कस्तो हुन्थ्यो होइन। अनि त्यस्तो हुँदै जान्थ्यो। पछि पछि साथीहरूको चाहिँ त्यो उसमा चाहिँ सङ्गतमा चाहिँ हामीले पनि अब एउटा चाहिँ आरजे सेन्टर एउटा खोल्ने, अनि नयाँ आगन्तुकहरूलाई पनि सिकाउने, नेपालबाट चाहिँ अब काठमाडौँबाट जस्तै अब नवराज लम्साल, त्यसपछिबाट हाम्रो के माग्ने
हेम सुवेदी भन्ने हुनुहुन्थ्यो एकजना चाहिँ कान्तिपुरको।
उहाँलाई त मैले चिनेन उहाँ। अनि त्यसपछि एउटा चितवन एफएमको एकदम प्रख्यात हुनुहुन्थ्यो सुरज पौड्याल भन्ने हुनुहुन्थ्यो होइन, यता चितवन कुन एफएमतिर काम गर्नुहुन्थ्यो त्यति बेलाको नवराज लम्साल अनि चाहिँ सुरज पौड्याल हुनुहुन्थ्यो जहाँसम्म उहाँ भयो। अनि त्यसपछि एउटा हाम्रो यो धुर्मुस सीताराम कटेल, त्यसपछिबाट केदार घिमिरे माग्ने बुढा, उहाँहरूलाई पनि हामीले बागलुङ चाहिँ बोलाएर अनि आफू पनि सिक्ने अनि अरू सबै साथीहरूलाई पनि सिकाउने चाहिँ एउटा चाहिँ संस्था जस्तै बनाएको थियौँ होइन।
सीताराम कटेल, घिमिरे, माग्ने बुढा।
अनि त्यसमा पनि आफूले सिक्दै सिक्दै गइयो। अनि हामीले चाहिँ हुर्काएका जति पनि चाहिँ छन् नि साथीहरू, उनीहरूलाई चाहिँ अब एफएममा पनि हामीले पनि काम दिने भनेर चाहिँ हामीले पहिला चाहिँ प्रचार प्रसार गरिन्थ्यो होइन। अनि हामीले चाहिँ बागलुङ एफएमको 96.4 मेगाहर्जको चाहिँ त्यो एफएमबाट चाहिँ हामीले अलिकति समय किनेर, जस्तै तपाईँको सातामा 3 दिन अथवा 4 दिन एउटा टाइम जस्तै 5 to 8 त्यस्तो समय किनेर हामीले चाहिँ आफू पनि गएर चाहिँ प्रोग्रामहरू चाहिँ गर्ने, अनि अरू चाहिँ जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही चान्स दिने, आधी घन्टा 1 घन्टाको प्रोग्रामहरू त्यसो गर्न लगाइन्थ्यो। तर त लाइभ रेकर्ड होइन कि पहिले चाहिँ अफ the record गरेर पछि चाहिँ त्यसो गरिन्थ्यो।
रेकर्डेड।
जस्तै कन्फिडेन्ट भएकोले चाहिँ सिधै गएर लाइभ गर्न मिल्थ्यो। त्यसो गरेर चाहिँ केही समय त्यहाँ एकदम भुलियो भनौँ न, 1-2 वर्षै भुलियो। त्यसपछिबाट अनि त्यो गर्दा गर्दै पछि चाहिँ अनि पछाडि के भइदियो भने त्यो अब अलिअलि पैसा पनि हुँदै थियो होइन, सबै कुरा पनि म्यानेज पनि गरिरहेको थियौँ। पछि चाहिँ ल हामी ल न त हामी पनि एउटा आफैले चाहिँ एफएम खोलौँ, 8-10 जनाको ग्रुप भएर एउटा चाहिँ आफैले चाहिँ एफएम खोलौँ न त, एकदम उपयुक्त ठाउँ खोजेर भन्ने भयो। त्यसपछिबाट हामी त्यहाँबाट कहाँ खोल्ने त, अब रेडियो नभएकै ठाउँमा चाहिँ एफएम नभएकै ठाउँमा चाहिँ खोल्ने भन्ने तरिकाले चाहिँ हामी गलकोट, बागलुङ बजारबाट गलकोट भनेको धेरै टाढा, तपाईँको चाहिँ यता बुटवल बुर्तिपाङबाट चाहिँ आउँदाखेरि एकदम नजिक पर्ने, तर बागलुङ बजारबाट जानै लगभग 5-6 घन्टा लाग्ने, धेरै टाढा माथि। त्यो हाइटमा चाहिँ गलकोट बजारमै गएर चाहिँ खोल्ने जाउँ न त, स्पेस खोज्न त जाउँ, ठाउँ खोज्न जाउँ भनेर गइयो साथीहरू भएर। मलाई जहाँसम्म याद छ त्यो आरोग्य हस्पिटल गलकोटको, त्यसको चाहिँ सायद सेकेन्ड फ्लोरमा हुनपर्छ, त्यो हस्पिटलको ठ्याक्क फ्रन्टमा अगाडि चाहिँ त्यहाँ खोल्ने भनेर चाहिँ त्यहाँ एकजना बागलुङतिरकै हो धर्मागत शर्मा भन्ने हुनुहुन्थ्यो जहाँसम्म, उहाँले चाहिँ कुरा गर्नुभयो त्यहाँको चाहिँ सबै त्यो प्रोपरेटरसँग होइन। त्यो
एफएम खोल्न त लास्टै गाह्रो हुन्थ्यो नि, त्यस्तो टावरहरू बनाउनु पर्ने अनि
हो म आउँछु, त्यसको लागि पनि म आउँछु, त्यहाँ के के भयो भन्ने कुरा। पहिला चाहिँ हामीले ठाउँ हेर्नुपर्ने थियो होइन, अनि कुन घरले राख्न दिने भन्ने पनि थियो होइन। अनि त्यही आरोग्य हस्पिटलको चाहिँ अगाडिपट्टिको घरले चाहिँ दिने भन्ने कुरा भएपछि त्यहाँ सानोतिनो सम्झौता पनि भयो, के के भयो उहाँहरूसँग। त्यसपछिबाट हामी लगभग 2-3 दिन गलकोट बसेपछि चाहिँ आफ्नै उसमा फर्कियो। बागलुङ फर्केपछि त्यति बेला तपाईँको 63-64 सालतिर होला सायद, हामीले चाहिँ केही आफूले चाहिँ पर्सनल पैसा पनि हालेर लगभग अलिअलि त्यो बेलाको चाहिँ 6-7 लाख रुपियाँ कति त्यति जम्मा गरेका थियौँ। यसले चाहिँ सानोतिनो केही सामान लिएर आउँछु भनेर चाहिँ एकजना, अब नाम चाहिँ भनिहालौँ त वहीँ धर्मागत भन्ने होइन, अनि उहाँ चाहिँ पहिला चाहिँ हेटौँडा गएर अलिकति सामान लिएर आउने, त्यसपछिबाट बाँकी चाहिँ इन्डिया गएर लिएर आउने भन्ने तरिकाले चाहिँ त्यो पैसा लिएर उहाँ जानुभयो है। उहाँ गएपछि चाहिँ मान्छे आउला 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 आउला, अब जानुभयो तर फर्किनु भएन।
जानुभयो तर फर्किनु भएन।
पछि चाहिँ उहाँ इन्डियातिर हुनुहुन्छ अरे भन्ने, उहाँ चाहिँ फेरि पछाडि चाहिँ बागलुङमा तेस्रो एफएम खुलिरहेको थियो, के एफएम हो त्यो, मुक्तिनाथ हो कि सायद कुन एफएम हो, थर्ड एफएम खुलेको थियो। फर्स्ट धौलागिरी, त्यसपछि एउटा बागलुङ एफएम, त्यो सेकेन्ड एउटा एफएम खुलेको थियो, मैले नाम एक्ज्याक्टली थाहा भएन, याद भएन। त्यो एफएमको चाहिँ एकदम राम्रै होस्ट हो कि आरजे हो, एकदम राम्रो खालको बोल्ने पनि त्यस्तै छवि भएको। तर पछि चाहिँ आइदिनु भएन उहाँ, इन्डियातिर हुनुहुन्छ अरे भन्ने भयो। त्यसपछिबाट
धर्मागत नाम तर काम चाहिँ धर्म विगत,
काम धर्म विगतै गरेर भागे मान्छे चाहिँ होइन। त्यसपछिबाट ऊ छोडेर गइदिएपछि यता हाम्रो पनि अब बिचल्ली भयो, सबैको बिचल्ली भयो।
बिचल्ली भयो।
अब मेरो एकजना साथी छ प्रकाश रेग्मी भन्ने, अहिले चाहिँ पोखरामा यता रेस्टुरेन्ट व्यवसाय गरेर बसिरहेको छ। उसको धेरै पैसा डुब्यो त्यति बेला, उसको धेरै पैसा डुब्यो। अनि अर्को एकजना बहिनी थियो रामरेखाको बागलुङको, ऊ पनि धेरै डिप्रेसनमा गयो त्यो पैसै मिसयुज भएको हुनाले चाहिँ होइन, एकदम गाह्रो बनाइदियो उसले चाहिँ धेरै मान्छेलाई, धेरै साथीहरूलाई। त्यसपछिबाट चाहिँ हामीले त्यो क्रिएटिभ एन्ड कनेक्सन भन्ने एउटा संस्था थियो, त्यसलाई चाहिँ हामीले अब डिस्ट्रोय नै गऱ्यौँ, किन भन्दा सबै अब त तिरबितर भयो होइन, भएपछि त्यो त्यत्तिकै भयो। त्यहाँबाट फेरि अब एफएमको चाहिँ अलि चाहिँ उनी भयो, भूत हरायो भनौँ न सबै कुरा। अब त्यो बेलाको चाहिँ 8-9 लाख रुपियाँ भनेको धेरै पैसा हो, धेरै पैसा हो।
धेरै सुनको भाउबाट तुलना गर्न मिल्छ होइन?
सुन हो, मिल्छ हो।
त्यति बेला कति थियो, कस्तो थियो याद छ कि?
त्यति बेला अब सुन जहाँसम्म त त्यही 25-30 हजार हुँदो होला जहाँसम्म
25-30 हजार भनेपछि त अब अहिलेको भाउ हेर्ने हो भने त अहिले त 1 लाख 4 गुणा बढी भइसक्यो नि त।
हो भइसक्यो भयो भयो।
अन्त 30-40 लाख भयो आजको दरमा भन्यो भने।
अनि मेरो साथी सबैहरूमा मेरो साथीले धेरै पैसा गुमायो, प्रकाशले चाहिँ। अब उसले हेर्ला है जहाँसम्म, तँलाई मैले यहीँबाट सम्झाएको छु, तेरो पैसा धेरै गुमिएको थियो त्यति बेला होइन, उसको पैसा धेरै गुम्यो हो। अनि त्यो मान्छेलाई मैले फेरि पछाडि लगभग 2 वर्षपछि मैले काठमाडौँमा भेटेँ, जुन मान्छे पैसा भागेर
ए धर्म सरलाई।
धर्म सरलाई मैले काठमाडौँमै भेटेँ। अनि चाहिँ उसले चाहिँ म पैसा जसै पनि तिर्छु होइन, पैसा जसै पनि तिर्छु। अब मैले गर्न सक्ने अवस्था त केही पनि थिएन, ऊ मभन्दा कयौँ ठुलो होइन मान्छे पनि होइन, अब ज्याङ्गो पनि, अब लडेर पनि भएन, सकिँदैन थियो, अब पैसा त माग्न त पऱ्यो। तर उसले म तिर्छु जसै पनि तिर्छु भनेर चाहिँ अब यता त्यता नम्बर सम्बर सबै लिएर गएको थियो, पछि तिरेन। अब त्यो मान्छे अहिले जहाँसम्म नेपालमा कुनै पनि एफएममा छैन, त्यो मान्छे छैन। किन भन्दा हामीले पनि अब धेरै कुराहरू चाहिँ गरियो, कता कता पुलिस पनि रिपोर्ट पनि लेखाइयो अरे यस्तो यस्तो गऱ्यो भनेर। ऊ चाहिँ त्यस्तो ओपनली भएर हिँडेको देखाएको छैन मैले अहिलेसम्म।
7 लाखको लागि जिन्दगीभरि लुकेर हिँड्नुपर्ने।
ऊ चाहिँ तर चाहिँ राम्रो एङ्कर थिए उनी चाहिँ, एकदम एकदम राम्रो त्यो थियो।
त्यसपछि विदेशको कुरा चाहिँ कहाँबाट सुरु भयो?
ए अब विदेशको कुरा अब त्यस्तै भयो। अब ब्याचलर यता जोइन, अनि पहिला ताजल गएर जोइन गरेँ, अनि त्यहाँ पनि भएन। यता पनि चाहिँ इक्जाम दिन पाउँथेँ मैले काठमाडौँमा पनि होइन, अब पैसा लाग्दैन थियो त्यहाँ पनि, अब इक्जाम फी मात्र तिरे पुग्थ्यो। अनि फेरि गुप्तेश्वर क्याम्पस कुशमा चाहिँ म चाहिँ अब प्राइभेट पढिरहेको थिएँ होइन,
गुप्तेश्वर चाहिँ कुस्माको, उता चाहिँ ताजल।
ताचल त्यस्तो थियो। त्यसपछिबाट मैले चाहिँ के गरेँ भने इक्जाम चाहिँ प्राइभेट चाहिँ कुस्माबाट दिने, बस्न फेरि काठमाडौँ नै फर्केँ म, केही समयको लागि काठमाडौँ नै फर्केँ। अनि काठमाडौँ फर्किने बेलामा चाहिँ 2009 2000 यो 65-66तिर हुनसक्छ जहाँसम्म, यो युकेले चाहिँ एकदम भिजाहरू दिइरहेको थियो नेपालको लागि चाहिँ। अनि साथीहरूले चाहिँ सँगै बस्ने साथीहरू, घरमा बस्ने साथीहरू पनि, रुममा बस्ने साथीहरूले पनि अप्लाई गरेर राखेका रहेछन्। अनि ल न त ट्राई गरौँ, आइएल्स गर्न नपर्ने। अनि
युकेमा बिना आइएल्स?
त्यति बेला चाहिँ त्यो भिजाले चाहिँ आइएल्टिएस गर्न नपर्ने, अनि युके जान पाइने सजिलो, तपाईँको चाहिँ अलिकति पैसा खर्च गरेदेखि वहीँ गएर चाहिँ गर्न पर्ने, तर अहिले तत्कालै गर्न नपर्ने भन्ने तरिकाको चाहिँ सल्लाह सुनाए। अनि के रहेछ भनेर म पनि यो वनस्थलीतिर बुझ्न गएँ त्यति बेला। बुझ्न गएपछि सजिलै रहेछ। अनि त्यही रात फेरि म पर्वत फर्केँ। अनि फर्केपछि चाहिँ गएर चाहिँ पासपोर्टको अप्लाई गरेँ। अनि पासपोर्ट चाहिँ तपाईँले चाहिँ आजको भोलि नै निकाल्ने हो भने केही समयमै छिटै निकाल्नुहुन्छ भने चाहिँ अलिकति बढी दस्तुर तिर्नुहोस्, तर काठमाडौँ गएर निकाल्न सक्नुहुन्छ भन्ने कुरा भयो।
अनि त्यहाँ अलिकति चाहिँ त्यो डबल दस्तुर तिरेपछि म फेरि काठमाडौँ ब्याक भएँ। काठमाडौँबाट चाहिँ निकाल्न मिल्दो रहेछ त्यो रसिद लिएर आएपछि।
10 दिनमा दिने पनि थियो क्या नर्मल चाहिँ 1 महिना।
अँ हो, त्यस्तै थियो एकदम इमर्जेन्सी एउटा हुँदो रहेछ नि त। पासपोर्ट लिएपछि म सिधै गएँ त्यो उसमा गएर कन्सल्टेन्सी गएर म पनि अप्लाई गर्न चाहन्छु भने। अनि मेरो चाहिँ सबै डकुमेन्टहरू सबै कुरा जुटाएपछि अब कति डकुमेन्टहरू पुगेन भने फेरि फर्कनु पऱ्यो, तपाईँको नाता प्रमाणितदेखि लिएर होइन के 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 थुप्रो चाहिँदो रहेछ। अनि त्यही सिलसिलामा चाहिँ त्यता मैले चाहिँ सबै मेरो जम्मा गरेपछि म फेरि परत फर्केँ। फेरि त्यति बेला मेरो चाहिँ मैले अप्लाई गर्ने बेला मेरो चाहिँ ब्याचलर सेकेन्ड इयरको चाहिँ मेरो इक्जाम पनि चलिरहेको थियो। त्यो सिलसिलामा मैले चाहिँ एउटा चाहिँ इक्जाम मैले मिस गरेँ, दिन पाइनँ। एउटा सब्जेक्टको चाहिँ मैले दिन पाइनँ। फर्स्ट इयर राम्रै दिएको थिएँ, सेकेन्ड इयर चाहिँ पढ्दा पढ्दै अब कम्प्लिट पनि भएन मेरो। अनि यता युकेतिर चाहिँ कहीँ भिजा आयो भन्ने खबर पायो। पछि चाहिँ त्यसरी युके आनियो। अब युके त अब हामीले त ठुलो सपना बोकेर आइरहेको थियो युके त होइन। अब युके अब स्कटल्यान्ड हामी आएको खास स्कटल्यान्ड हो, ग्लासगो। अनि थुप्रै थियो साथीहरू, अब मेरो गाउँठाउँबाटै आएको साथीहरू लगभग 6-7 जना हामी एउटै गाउँको थियौँ। अनि यसो कम्युनिटीमा त एकदम सहजतै भयो, तर चाहिँ हामीले जस्तो देखेर सोचेर आएका थियौँ त्यस्तो चाहिँ युके थिएन होइन, एकदम गाह्रो अब स्टुडेन्टहरूको लागि चाहिँ। युके आएपछि तपाईँको चाहिँ अब ऋणधन गरेर सबै अब पैसा त सबैसँग त हुँदैन नेपालमा, सबै माग्ने नै हो होइन, कि त त्यही अनुसारको हुन पऱ्यो, होइन भने चाहिँ खोज खन्तर गरेर आउने नै हो होइन। अनि आइयो, आएपछि चाहिँ हामीले सोचे जस्तो थिएन, किन भन्दा तपाईँको चाहिँ 20 घन्टा जम्मा अलाउनेस वर्कको लागि, अनि कलेज एभ्रिडे कलेज जानै पर्ने, अनि अब छुट्टीको बेलामा पनि फेरि काम भने जस्तो नपाइने होइन, कि त आफूसँग स्किल हुन पऱ्यो त्यही अनुसारको काम, एक त भाषा नआउने मेन प्रब्लम सुरुमा चाहिँ भाषा, त्यही माथि स्कट। अब तपाईँको स्कटिसहरू त एकदम सर्ट बोल्छ, अब इङ्ग्लिसभन्दा पनि अब इङ्ग्लिसको बाउ भन्थ्यो क्या उनीहरूले चाहिँ, हामी हो मेन इङ्ग्लिस भन्थ्यो क्या स्कटिसहरूले। अनि त्यस्तो नसुन्ने, जस्तै अब गाडी बस चढ्दा पनि चाहिँ अब अगाडि गोरे अगाडि लाग्यो भने पछाडि गोरे लाग्यो भने बिचमा पऱ्यो भने ओहो अब यसले के बोल्ने भने त्यस्तो मुटु थुर्र काम थियो कि है, त्यस्तो हुन्थ्यो। अब केही नबुझिने, अनि भाषाको एकदम समस्या सुरुमा। अनि काम कतै कतै खोज्यो भने पनि त्यही इन्डियन पाकिस्तानीकोमै काम गर्ने हो होइन। हामी नेपालीहरूले चाहिँ अधिकांश त्यही नै हो जहाँ पनि अब प्रायः जसो स्टार्टिङमा चाइनिज तिनीहरूले नै हो गर्ने, तिनीहरूकोमै हो।
इन्डियन, पाकिस्तानी, चाइनिज होइन।
अनि अब त्यही हो, दुःख सङ्घर्ष गर्दा गर्दै अब तपाईँको चाहिँ 1-1.5 वर्ष कलेज बित्यो। अब हामी चाहिँ एकचोटि यही सब्जेक्ट भनेर चाहिँ आएका थिएनौँ, किन भन्दा आइएल्स पनि थिएन, केही पनि थिएन। अनि सुरुमा चाहिँ त्यो इन्टरनेसनल लेभल इन्टर लेभलको चाहिँ एउटा इङ्ग्लिस कोर्स नै थियो, त्यो पनि त्यो पास भएपछि चाहिँ हामी चाहिँ ब्याचलर जोइन हुन पाइने भन्ने चाहिँ प्रावधान थियो। अनि त्यो ब्याचलर जोइन हुनुभन्दा पूर्व पनि फेरि हामीले चाहिँ तपाईँको चाहिँ आइएलटिएस गर्नै पर्थ्यो। अब सुरुको एक वर्ष भयो त्यो राम्रै गरियो, त्यसपछिबाट आइएल्स पनि दियो, त्यो आइएल्स पनि पास भइयो, साथीहरू पनि हुनुभयो। त्यसपछिबाट बल्ल हाम्रो चाहिँ दुःखको कुरा एकदम अब कलेजलाई चाहिँ तपाईँको त्यति बेला 2 वर्षको एकैचोटि चाहिँ फी चाहिने, त्यति बेला चाहिँ 14,000 पाउन्ड थियो, 7,000 7,000 थियो त्यो प्राइभेट थियो।
ओके। त्यो प्राइभेट कलेज थियो कि कस्तो थियो त्यहाँ?
यो चाहिँ
जस्ट प्रायः प्राइभेट नै हुन्छ के अरे होइन?
यो हाम्रो चाहिँ हामी आएको चाहिँ क्लाइड ब्याङ्क कलेज हो, क्लाइड साइडमा थियो, रिभरको नजिकै, एकदम प्राइभेट नै थियो।
त्यो इन्डियनहरूको कलेज त थिएन के थियो?
थिएन थिएन त्यो बेलामा चाहिँ अब हामी आएको बेलामा चाहिँ इडमबारातिर चाहिँ इन्डियनहरूको कलेजमा चाहिँ थुप्रै नेपालीहरूको बिचल्ली भयो भन्दा सुनिन्थ्यो।
अँ, अँ,
अनि त्यही कलेजको विद्यार्थीहरू पनि पछि चाहिँ यसै यही कलेजमा आउनुभएको थियो, हामी पनि कलेजमा आउनुभएको थियो, जहाँसम्म थुप्रै साथीहरू हुनुहुन्थ्यो।
अँ, अँ, अँ,
उनीहरू चाहिँ नेपालबाट चाहिँ कलेज पढ्न आएका, आउँदाखेरि कलेजै नै त्यो त्यस्तो गरेको थियो त्यति बेला चाहिँ।
अँ, अँ, अँ। यो 2009तिरकै कुरा हो।
थुप्रै 9मै हो त्यति बेला चाहिँ नेपालबाट लगभग 35,000 स्टुडेन्ट आएको थियो त्यो बेलामा।
अँ, उम्, उम्,
हामी पनि कलेजमा पनि लगभग 109 जना नेपाली नै थियौँ, सबै नेपाली नै थियौँ।
उम्,
अब ती साथीहरू सबैलाई मैले यहाँबाट सम्झन चाहन्छु। कोही साथी अहिले पोर्चुगल हुनुहुन्छ, कोही फ्रान्स आर्मीमा हुनुहुन्छ,
अँ,
कोही नेपालै फर्किनु भयो, राम्रो गर्नुभएको छ।
अँ।
मैले कुमारलाई पनि सम्झन्छु, हाम्रो धर्मेशको भाइ, ऊ
ओके, कुमार कटेल। ती पनि पहिला युके गएर फर्केका हुन्? ए।
हाम्रो कलेजमै हो उहाँ साथी पनि।
अँ,
अनि त्यसपछि अर्को एकजना अर्को कमेडियन ल्याङ्ग्री दादालाई पनि सम्झन्छु, ऊ पनि उही कलेजमै आयो हो, अहिले पनि उसले राम्रो गर्दै हुनुहुन्छ।
अँ, अँ,
साथीहरू अरू चाहिँ एकजना फ्रान्स आर्मीमा हुनुहुन्छ,
अँ,
धेरै राम्रो गर्नुभएको छ अरू चाहिँ।
त्यसपछि जस्तो अगाडिको स्कटल्यान्डबाट स्पेनसम्मको यात्रा चाहिँ कसरी भयो?
ए अँ, यस्तो भइदियो। अब जस्तै कलेजलाई चाहिँ 14,000 15,000 पाउन्ड चाहिने होइन।
उहुँ,
अनि त्यसपछिबाट 2010को जुनमा मेरो भिजा सकियो, मैले एक्सटेन्ड गर्नुपर्ने थियो।
उहुँ, उहुँ,
अनि मैले चाहिँ के भनेँ भने चाहिँ मैलेसँग के अरे कलेजलाई के भनेँ भने चाहिँ मैले पैसा चाहिँ मगाइरहेको छु, पैसा आएपछि चाहिँ म गर्छु भने।
उहुँ,
अनि कलेजले चाहिँ मलाई टाइम दियो, यति एक्ज्याक्टली यति समयको टाइम दिएको थियो।
उहुँ,
उसो भए तैँले चाहिँ एउटा चाहिँ भिएफएस युकेबिए त्यो भिजा सेन्टरलाई चाहिँ एउटा इमेल लेख अथवा लेटर लेख, अनि यस्तो यस्तो सिचुएसन छ, कलेजले चाहिँ तँलाई होल्ड गरिदिइराखेको छ, अनि जति छिटो चाहिँ अप्लाई गर भनेर लेखिदिएको थियो।
उहुँ, उहुँ,
अनि मैले चाहिँ हुन्छ भने, तर मैले त्यो गरिनँ। अब किन भन्दा पैसा मगाउने पनि सिचुएसन पनि थिएन, उल्टै नेपाल आएकोबाट आएको पैसा पनि तिरेको थिएन अनि 2 वर्षमा, अनि गाह्रै थियो।
उहुँ, उहुँ।
अनि मैले के गरेँ भने चाहिँ मैले चाहिँ नाइट काम गर्न थालेँ। रातिमा चाहिँ यो लिडलहरू हुन्छ नि, त्यस्तोमा चाहिँ सुपर मार्केटमा चाहिँ फ्रुट प्याकिङहरू जस्तै बनाना एप्पलहरू चाहिँ प्याकिङ गर्ने, त्यस्तो चाहिँ काम गर्न थालेँ रातिमा, दिउँसो सुत्ने
अँ, सुपर मार्केटहरू। उहुँ, उम्,
त्यस्तो गर्न थालेँ। त्यसपछिबाट अनि अब अर्को चाहिँ एकजना इन्डियनको पाकिस्तानीकै स्टोर पनि थियो, त्यसमा पनि नाइटमा काम गर्ने समय भएको बेलामा त्यस्तो गर्न थालेँ।
उहुँ,
त्यसपछिबाट म सँगसँगै अर्को भिजा सकिने दुई तिनजना अर्को साथीहरू पनि भेटियो, दुईजना गुल्मीको साथीहरू कपिल अमृत, दुईजना सँगै भेटियो।
उहुँ, उहुँ,
त्यसपछिबाट जुलाईमा सकिएको, जुलाई अगस्त सेप्टेम्बर 3 महिना हामी त इलिगल्ली बिताइयो स्कटल्यान्ड।
उहुँ, उहुँ, अँ,
अब त समात्छ, एक दिन एक दिन त समात्छ, अब कति दिनसम्म बस्ने होइन, अब जानुपर्छ यहाँबाट जानुपर्छ भनेर हामी चाहिँ यो अरू नेपालीहरू चाहिँ यो फ्रान्स हुँदै पोर्चुगल स्पेनतिर चाहिँ यो इमिग्रेसन खोल्ने पेपरहरू बन्छ अरे भन्ने चाहिँ सुनेपछि हामी पनि लहै लहैमा ल हुन्छ जाउँ भनेर हामी स्कटल्यान्डबाट चाहिँ ग्लास्गोबाट चाहिँ हामी ट्रेन चढ्यौँ राति।
अँ, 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 उहुँ,
त्यसपछिबाट भिक्टोरिया सेन्टर स्टेसन लन्डन सिधै आइयो, त्यहाँ आइयो।
उहुँ,
त्यहाँ आएपछि चाहिँ एकजना दाई हुनुहुन्थ्यो चिनजानको चितवनतिरको, बलराम सुवेदी भन्ने आचार्य, बलराम आचार्य, उहाँ दाईलाई कन्ट्याक्ट गर्यो, ल दाई यस्तो यस्तो छ, हामी यहाँबाट जान चाहन्छौँ, अब उतै गएपछि जे हुन्छ हुन्छ।
उहुँ, उहुँ,
अनि उहीँकोमा बसियो 2-3 रात त्यहीँ बसियो। अनि त्यहाँ पनि फेरि रातिको समयमा, रातिको मिड नाइटमा 12-1 बजे यो पाकिस्तानीहरू अनि बङ्गालीहरू इन्डियनहरूले चाहिँ लोरीभित्र त्यो सामानहरू हाल्ने, लोरीमा चाहिँ नेपाली बङ्गलादेश पाकिस्तानीहरू त्यसमा हाल्ने, अनि बिचमा सामानहरू फेरि राख्ने, अनि फेरि त्यसरी मान्छे राख्ने, त्यसरी राख्ने गर्दो रहेछ।
उहुँ, उहुँ, उहुँ,
अनि ल तिमीहरू यसरीमै जाने हो भने त ल हामी कुरा गरौँला, मान्छेहरू गइराखन् भन्ने कुरा भयो। अब नेपाल फर्कने सम्भावना छैन, बरु जसरी जाने, ल हुन्छ नि त कुरा गरिदिनुहोस् भनेपछि उनीहरूले कता कता लिङ्कबाट लिङ्क बाई लिङ्क गरेर त्यसो गर्दा गर्दै ल जाने नि त भन्ने भयो।
उहुँ, उहुँ,
अनि 600 पाउन्ड होला जहाँसम्म हामी चाहिँ त्यो रातको तिरेको, आफू धेरै त लाग्दो रहेछ, 4-5 घन्टामै आइदो रहेछ होइन।
उहुँ,
अनि त्यस्तो हुँदो रहेछ। अनि यहाँ चढियो, हामी लोरीमा चढियो।
उहुँ,
पहिला हामी त्यति बेला 70 जना थियौँ त्यो लोरीमा, सबै नेपाली बङ्गलादेशी अनि यो पाकिस्तानीहरू सबै थियो। जब हामीलाई चाहिँ त्यो लोरी चाहिँ जहाँसम्म सुरुमा चाहिँ यो बेल्जियमको चाहिँ पोर्टतिर ल्याएर झार्यो मान्छेहरू, त्यहाँ अलिकति युकेबाट हिँडेको यता बेल्जियमको पोर्टतिर ल्याएर झार्यो अलिकति मान्छेहरू, बङ्गलादेशीहरू कति लट त्यहाँ मान्छे झार्यो।
अँ, अँ,
अनि त्यहाँबाट त्यही पोर्ट हुँदै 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 फ्रान्सको पोर्टमा ल्याएर झार्दाखेरि एउटा चाहिँ हामीलाई ठुलो भ्यानमा हाल्यो सबै झारिसकेपछि।
अँ।
थुप्रो थियौँ हामी त्यति बेला त्यहाँ, लगभग त्यहीँ 30-35 जना थियौँ त्यो भ्यानभित्र, एउटै भ्यान खाँचेको, नेपाली र इन्डियन थियो कि को थियो, अरू अरू पनि थियो, तर बङ्गलादेशी टोली चाहिँ यता बेल्जियमतिर झऱ्यो, उनीहरू त्यो पोर्टमा झऱ्यो।
सबै सबै नेपाली? अँ, ए अँ,
जब फ्रान्समा झरेपछि हामीलाई भ्यानमा हाल्यो, अनि त्यसपछि एउटा पुलिसले फलो गरिहालेछ भ्यानलाई, हामीलाई थाहा थिएन, मान्छे हालेको देखेपछि अथवा कसैले केही भनिदियो कि होइन, पोर्टबाट मान्छेहरू चाहिँ यसरी खाँजेखा भनेर चाहिँ त्यो भ्यानमा कोच्याखा भनेर चाहिँ कसैले फलो गरिदियो।
अँ, ओके। उम्,
त्यसपछिबाट पुलिसले हामीलाई फलो गर्यो।
उम्,
फलो गरेपछि चाहिँ बिच बाटोमै चाहिँ रोक्यो पुलिसले भ्यानलाई, ठुलो भ्यान थियो, अनि त्यसमा चाहिँ रोकेपछि चाहिँ लिएर गयो हामीलाई पुलिसहरूले, सबैलाई त्यत्रो पुलिसले लिएर गयो।
उम्,
लिएर गएपछि बिहानको 5 बजीतिर 6 बजीतिर हो हामीलाई त्यसरी चाहिँ फलो गऱ्यो।
अनि लगेपछि दिनभरि लगभग त्यहीँ राख्यो, सोध्न थाल्यो त्यहाँ अब कहाँबाट आएको, के कहाँबाट आएको।
उम्,
उनीहरूलाई थाहा त छ यिनीहरू युकेबाटै आएको भन्ने थाहा छ, तर उनीहरूसँग चाहिँ रिटर्न दिने गरिदिने चाहिँ के थिएन हामीहरूसँग, किन भन्दा पासपोर्टहरू केही पनि थिएन होइन।
उम्, उम्,
अब मान्छेसँग पाउन्ड पनि थियो अनि युरो पनि थियो, अब मोबाइल वहीँबाट ल्याएका थिए, सबै थाहा थियो।
उम्,
तर चाहिँ अब यिनीहरूले चाहिँ पठाउने चाहिँ सक्ने सम्भावना थिएन रिटर्न गर्ने, किन उनीहरूले एक्सेप्ट गर्दैन थियो।
उम्, उम्, उम्,
अनि हामीलाई के के गर्यो त्यहाँ केरकार गर्यो, पछि चाहिँ अब छोड्यो। पछि चाहिँ हामीलाई दिउँसो 2-3 बजीतिर छोड्यो हामीलाई।
उम्,
अनि त्यसपछिबाट हामी जाने त स्पेनै थियो होइन, स्पेनै जाने भनेर चाहिँ हामी
उम्। फ्रान्समा चाहिँ के त्यहाँ बस्न दिन्थेन कि कस्तो थियो?
रहेछ। अब तपाईँको लोयर लगाएर चाहिँ बस्न पनि रहेछ। हामी पछि फर्केर आएपछि म आउँछु फेरि त्यही फ्रान्सकै उसमा पनि आउँछु होइन।
ए ल।
अनि त्यहाँ हामीलाई चाहिँ सोधेको थियो कहाँबाट आएको के आएको भन्ने थियो। हामीलाई अब कहिले भुटान भन्ने कहिले के भन्ने, अब हामीसँग केही प्रुफ त थिएन होइन।
उम्,
त्यसो गर्दा गर्दै हामीलाई त्यहाँबाट छोड्यो। छोडेपछि अब हामी उनीहरूले सुरुमा चाहिँ इङ्ग्लिस बोल्छ भनेर सोध्दै थियो, हामी कहिले पनि बोल्दैन भनेको थियौँ।
उम्,
अब जानु त हामीलाई फेरि पेरिस नै छ, अनि अब फेरि बाटो त सोध्नै पऱ्यो पेरिस जाने कताबाट भनेर।
उम्, अँ,
पछि फेरि इङ्ग्लिसमा सोद्धाखेरि उनीहरू एकचोटि हाँसेको थियो कि you guys are liar भन्दै थियो कि त्यस्तो तरिकाले कि अब बाटो जानु पेरिस कताबाट जाने भनेर कुन ट्रेन जाने सोध्नु पर्थ्यो होइन।
अँ,
अनि चाहिँ सुरुमा चाहिँ अब दिनभरि उनीहरूले इङ्ग्लिस बोल्छ कुन भाषा बोल्छ भन्दाखेरि चाहिँ सबैले भुटानिज भुटानिज भनेको थियो होइन।
अँ,
अब भुटानिजको भाषा बोल्ने अब त्यहाँ चाहिँ कोही पनि थिएन होइन त्यो।
कोही अँ,
अनि पछि चाहिँ रमाइलो भएको थियो। अनि जब त्यहाँबाट त्यो पोर्टबाट हामी 2 बजे चढियो ट्रेन, धेरै अगाडि हिँडेर पेरिस आइयो। पेरिस आउँदाखेरि हामी लगभग 7 बजेको थियो साँझ।
उम्,
पेरिस आएपछि त अब स्पेन जाने हामीलाई त टिकटसम्म कसरी काट्ने, अब कहाँ गएर काट्ने, के भाषा बोल्ने भन्ने पनि थियो, त्यस्तो थियो त्यति बेला डर पनि थियो, अब पुलिसले समातेको फेरि केही हुने कि भन्ने पनि थियो।
उम्, उम्,
त्यहाँ आइपुग्दा साथ हामी त्यही 3 जना मात्र थियौँ, मेरो साथी अमृत, कपिल र म 3 जना थियौँ।
उम्,
अनि जानु त हामीलाई वहीँ छ, स्पेनै जानु छ।
उम्, उम्,
अनि एकजना चाहिँ त्यहाँ हामी खसम खुसम गर्दाखेरि त त्यहीँ एकजना को नेपाली हो भेट्नु भयो र उहाँले चाहिँ हामीलाई हेल्प गर्नुभयो त्यहाँ।
उम्,
अनि एकदम गाह्रो रहेछ स्पेनमा चाहिँ, पेरिसमा चाहिँ ट्रेनहरू चढ्नको लागि एकदम साह्रै गाह्रो।
उम्,
सुरु सुरुमा नयाँलाई त अब कहाँ कुन प्लेटफर्मबाट लिन्छ भन्ने पनि एकदम गाह्रो, एकदम ठुलो के, अनि भेटाउन गाह्रो भयो।
उम्,
त्यो उहाँ नेपालीले चाहिँ एकदम हेल्प गर्नुभएको थियो हामीलाई चाहिँ बार्सिलोनासम्म पुग्ने एउटा ट्रेन चाहिँ त्यहाँबाट डोमेस्टिक चढेर फेरि अर्कोमा गएर कसरी चाहिँ मिलाइदिनु भएको थियो होइन।
उम्, उम्,
अनि हामी लाग्यो त्यहाँबाट 9 बजे रातिको ट्रेन थियो,
उम्।
बिहान लगभग 5:30 6 बजे स्पेनतिर पुगिन्थ्यो। बार्सिलोना पुग्ने चाहिँ
प्यारिस गएर अनि प्यारिसबाट बार्सिलोना। अँ,
डाइरेक्ट ट्रेन, हामीले चाहिँ एक्सप्रेस ट्रेनको टिकट काट्यौँ अनि 3 जना लाग्यो।
उम्,
राम्रै भएको थियो यात्रा, राम्रै भएको थियो। गफ गर्दै गर्दै अब कार्ड बन्छ, यस्तो दुःख सुख सबै मेटिन्छ, 2-3 वर्ष गएर स्पेन गएर बसेपछि जे हुन्छ राम्रै हुन्छ भन्ने तरिकाले गएको थियौँ।
उम्,
राति त अब निदाउँदै अब गफ गर्दै गएको थियौँ। जाँदा जाँदै जब स्पेनको ठ्याक्क बर्डर आयो, 5 बजे लाग्छ, 5 बजे बिहान जब बर्डरको ठ्याक्क चाहिँ ट्रेन बर्डरमा गयो, त्यसपछि अहिले पुलिसहरू चाहिँ भित्र आयो, सबैको डकुमेन्ट माग्यो।
अँ, अँ। तर त्यो यो 2000 कति 10तिर 11तिर यो
अब आफूसँग 10को जहाँसम्म हामी गएको अक्टोबरमा हो, 10को अक्टोबर, चेक
त्यति बेला पनि थियो है त्यस्तो चेकहरू? नर्मली त 2015 पछि अलि कडा भयो नि त।
2010को अक्टोबरमा हो, अक्टोबर नोभेम्बर त कहिले हो?
प्रायः ट्रेनमा बसमा त मान्छेहरू चाहिँ त्यसरी बोर्डर क्रस गर्नको लागि युज गर्थ्यो नि त।
हो,
पछि पछि त अहिले फ्लिक्स बसमा पनि कन्ट्रोलहरू चेकहरू हुन्छ होइन, अहिले त अलिक गाह्रो बनायो।
हो हो। अनि हामीलाई समात्यो, तपाईँको चाहिँ पासापोर्ते पोरफाभर भन्दै आयो पुलिस होइन।
उम्,
अहिले बल्ल याद आउँछ के के बोल्या भन्ने, अब पछि त भाषा सिक्यो होइन। अनि पासपोर्ट थिएन, त्यसपछिबाट हामीलाई फेरि झार्यो, पुलिसको भ्यानले झार्यो, झार्यो, झारेपछि फेरि फ्रान्स लिएर आयो।
अँ, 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 अँ,
तिमीहरू यहाँबाट अगाडि जान पाउँदैनौ, यो टिकट जहाँबाट काटेको छ तिमीहरू वहीँ जाऊ भन्यो। तर हामीलाई पेरिस चाहिँ ल्याएन, उनीहरूले लिएर आयो गाडीमा हालेर 3जनालाई लगभग यो त्यही 50-60 किलोमिटर चाहिँ हामीलाई गाडीमा लिएर आयो।
अँ, उम्,
यो यिनीहरूको चाहिँ फ्रान्सको र बोर्डर स्पेनको चाहिँ यो एउटा ठुलो सहर छ त्यहाँ, पेरपेर गान हो कि त्यस्तै के छ हो, पेरपेर हो कि के भन्ने सिटीमा लिएर आयो।
ओके, अँ,
त्यहाँ लिएर आएपछि हामीलाई तिमीहरू जान पाउँदैनौ, तिमीहरू यहीँ छोड भनेर उनीहरूको उहाँको पुलिसले फ्रान्सको लागि चाहिँ हामीलाई
उम्, उम्, उम्,
त्यस्तो गरिदियो, जिम्मा दिएको थियो, जिम्मा दियो त्यहाँ जिम्मा दियो।
जिम्मा दिए जस्तै। अँ, उम्,
त्यसपछिबाट बल्ल हाम्रो चाहिँ अब कसरी जाने भन्ने एकदम प्लानिङ भयो। अब कसैले डिपोर्ट गर्छ भन्छ होइन,
अँ,
त्यो गर्छ भन्यो है। अनि हिँडेरै गइयो पछि चाहिँ पछि चाहिँ अब एकजना चाहिँ हिँडेर जाने चाहिँ आइडिया चाहिँ एकजना धेरै हो।
हिँडेर जाने आइडिया चाहिँ कसको थियो? होइन, 50-60 किलोमिटर भने त एकदम लामो हो नि त।
एकजना चाहिँ यिनी अफ्रिकनहरू पनि थियो त्यो क्याम्पमा होइन, उनीहरूले चाहिँ यसरी गए पुगिन्छ हो होइन, यहाँबाट जाऊ बोर्डर हुँदै हुँदै जाऊ, रातिमा जाऊ, चेक हुँदैन, हिँडेर गएपछि पुगिन्छ भन्ने कालेहरूले, अफ्रिकन कालेहरूले चाहिँ आइडिया दिए। अनि एउटा कालेले चाहिँ म स्पेनसम्म त पुग्ने होइन, तर चाहिँ स्पेनको केही वरसम्म म पनि जान्छु, जाऊँ न त भन्यो। राति चाहिँ हामी हिँड्यो, राति 9 बजे हिँडेको बिहानसम्म हिँड्यो, थुप्रो हिँड्यो, 50-54 किलोमिटरै हिँड्यो होला रातभरि। कति टनल हिँड्यो हिँड्यो, यस्तो टनल त रोड होला टनल।
टनल भनेको रोडवाला टनल?
अब किन त बाहिर निक्लेर जाउँ समुद्र हो, माथिबाट जाउँ पहाड छ, जाने त अप्सनै थिएन। अनि आडा त्यो त्यो भित्तोमा त्यसै हातले समाती समाती पनि त्यस्तो तरिकाले नै हिँड्यो। कति तपाईँको एउटा टनल त लगभग 9 किलोमिटरको टनल छ त्यहाँ, 9 किलोमिटरको टनल, त्यो पनि हिँड्यो। साथीहरू त आएपछि ल बिचबाट आएपछि त अगाडि जाने कि पछाडि जाने भयो।
गाडीहरू चाहिँ ओहोरदोहोर गरिरहेको थियो कि थिएन?
गाडीहरू ओहोरदोहोर गरिरहेको थियो, गाडीहरू ओहोरदोहोर।
है, हामीले त्यस्तो चाहिँ हाम्रो गाड्दा चाहिँ गएर गरेछ सातो पुत्लो फ्लाइङमा त।
अनि तपाईँको चाहिँ त्यो टनल हिँडेको छ, अगाडि चाहिँ आउँदै आउँदैन, एक्जिट पोइन्टै आउँदैन है। अनि बिचमा गएपछि त के भइदियो भने कि अगाडि जाने कि पछि फर्कने भयो कि, त्यो आउँदै आउँदैन है,
थाहा पनि थिएन होला यति किलोमिटर छ।
थाहै थिएन। अब उसले कालेले भने उनीहरूले चाहिँ यो बाटो छोड्ने होइन, जानै पर्छ। अनि तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ टनल सकिएपछि पनि अब कस्तो कस्तो रोडबाट हिँडिहाल्यो क्या त्यो बाटो जङ्गलको उसमा है, देख्दा समुद्र मात्र छ तर चाहिँ तपाईँले कल्पनै नगरेको ठाउँबाट टनलहरू हालेको के, एकदम गाह्रो। तपाईँको ल इनकेस तपाईँको एक टनलको एक्जिट पोइन्टबाट निस्कनु भयो भने पनि कुनै कुनै ठाउँमा त इमर्जेन्सीहरू हुँदो रहेछ नि त, त्यसबाट निक्लेर बाहिर हेर्दा पनि अब पानी छ के, कि पानी छ कि माथि पहाडै छ, कताबाट जाने, तपाईँको अप्सनै हुन्छ त्यही टनलै जाने हो, अरू त उपाय नै छैन। त्यसरी हिँड्यो हिँड्यो, हामीलाई पुलिसले पनि देखाएको थियो एक दुई ठाउँमा, तर केही गरेन त्यो रात चाहिँ।
उनीहरूलाई पनि यस्तो हुन्छ होला नि त, जस्तो फ्रान्सका पुलिसलाई चाहिँ अर्काकोमा गइदिए हुन्थ्यो, हाम्रो टाउको दुखाइ बन्थेन भन्ने, स्पेनलाई चाहिँ अर्काकोमा
अँ हो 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 हो, हामीलाई त्यही गरेको थियो, हामीलाई पुलिसले देखाएको थियो दुई तिन ठाउँमा। अनि हामीलाई डर पनि लागेको थियो अब समातेर लाने हो कि भनेर होइन। त्यसरी हिँडेर आइएको छ राति। अनि हिँड्ने सक्ने अवस्था पनि थिएन। तपाईँको राति 9 बजी हिँडेको बिहान 5 बजीसम्म यति हिँड्यो, अब कति हिँड्यो हिँड्यो कि थुप्रो हिँड्यो। त्यो तपाईँको चाहिँ कुनै ठाउँमा चाहिँ त्यो शीतले पुरै शरीर चाहिँ त्यो चिसोले तपाईँको अब सम्झिनु न, तपाईँको अक्टोबरतिर होला जहाँसम्म चिसै हो।
हो, झन् धेरै जाडो हुन्छ।
चिसोमा
लुगाहरू चाहिँ कस्तो के थिएन?
लुगा नर्मलै थियो, सिम्पल ज्याकेट थियो, तर हामीलाई त्यति
युकेबाट आउँदाखेरि तपाईँहरू के लुगै नलिएर त्यत्तिकै एक सरो लुगा लगाएर कि कसरी आउनुभएको थियो त?
सिम्पल एउटा सानो झोला थियो अनि ज्याकेटहरू त्यो हल्का फुल्का त्यस्तो लगाएर आएको थियौँ। उनीहरूले फेरि यस्तो गर्थ्यो नि त, त्यहाँ पोर्टले पनि के गर्थ्यो भने धेरै सामान हाल्यो भने तपाईँको चाहिँ भाग्न गाह्रो हुन्छ, तपाईँको नलैजानुहोस् भन्थ्यो कि। त्यही भएर चाहिँ अरू सबै लत्ता कपडाहरू सबैमै छोडेर आएको हो। इभन म त कोठा छोड्दाखेरि पनि उसलाई घरबेटीलाई पनि थाहा थिएन, म यत्तिकै छोडेर ऊ सुतिराखेको थियो, दिउँसो हामी सँगै खाना खाएको थियौँ, इन्डियन थियो ऊ चाहिँ। अनि ऊ सुतिराखेको थियो, म आउने बेलामा मैले यत्तिकै छोडिदिएर आएको, सामान लगेज सबै त्यत्तिकै छोडेर आएको। के के गर्यो पछि खोजे त होला मलाई जहाँसम्म होइन, उसलाई इन्फर्मै नगरिकन आयो। त्यसरी आयो। अब त्यहाँ आएपछि चाहिँ अब थुप्रै हिँडियो, हिँडेपछि जब चाहिँ स्पेन इस्पानिया भनेर लेखेको थियो एउटा बोर्डमा चाहिँ, त्यहाँ आएपछि बल्ल मन ढुक्क भयो, अब स्पेनले त पठाउनु नगि होइन, हामी त अस्ति ट्रेनबाट आएको थियौँ र समात्यो ठुलो ट्रेनमा, अब त्यहाँबाट त हामीले डोमेस्टिक अथवा ट्याक्सी लिएर जानु छ, अब त सेफ भयो, दिवाईसम्म भयो, गइयो। त्यहाँबाट त्यहाँ ट्याक्सीमै गइयो, ट्याक्सीमा अलि पर लोकल ट्रेन स्टेसनसम्म गइयो, साथीहरूले भनेअनुसार त्यो फलो गरियो। त्यहाँबाट फेरि चाहिँ त्यो जहाँसम्म लाग्छ जिरोना हो कि त्यस्तै के थियो, त्यहाँबाट फेरि 10 युरोको ट्रेनको टिकट काटेर हामी बार्सिलोना मेन ट्रेन स्टेसन पुग्यो। त्यहाँ पुगेपछि पनि त्यहाँ पनि त्यही हो, त्यहाँ पुगेपछि अब चाहिँ जुन साथीले चाहिँ जसको
त्यसो बार्सिलोनामा हामी 2012तिर आउँदाखेरि बार्सिलोना जस्तो स्पेनमा चाहिँ तपाईँले चाहिँ कुनै ठाउँमा चाहिँ आफ्नो एड्रेस आफूलाई रेजिस्टर गर्नुभयो भने सर्टेन टाइमपछि चाहिँ त्यहाँको चाहिँ टेम्पोररी कार्डहरू दिनु पाउँछ भन्ने त्यस्तो चाहिँ अब त्यस पढ्न भनेर आए पनि सबैजनाको दिमाग चाहिँ कसरी सेटल हुने नै हुन्थ्यो होइन।
हजुर हुँदो रहेछ, हो हो एकदम
त्यो पाकिस्तानी केटाहरूले चाहिँ त्यस्तो भनेको थियो कि त्यहाँ मेरो रिलेटिभ छ, त्यहाँ गएर गरौँ, बार्सिलोना घुम्न जाउँ, त्यहाँ गएर रेजिस्टर गरेर आउँ भनेर भन्दै।
हो गर्दा रहेछन्। हामी जस्तै 2010मै गयो, त्यसपछिबाट अब तपाईँलाई चाहिँ मेन एउटा घरमा रेजिस्टर गर्नुभयो भने तपाईँ 3 वर्ष बस्न पऱ्यो, अथवा 3 वर्ष तपाईँको चाहिँ त्यो हुन पऱ्यो।
रेजिस्ट्रेसन हुनु पर्यो।
त्यसपछिबाट तपाईँले चाहिँ पेपरहरूको लागि प्रोसेस गर्न मिल्दो रहेछ। हाम्रो पनि त्यही नै थियो। अब युकेबाट ल्याएको पैसा अब अलिअलि थियो, त्यो पनि सकिँदै गयो। अब फेरि चाहिँ दुःखका दिन सुरु भयो। काम गर्न जाउँ, तपाईँको महिनाभरि काम गरेर 300 युरो दिने पाकिस्तानी इन्डियनहरूले, नेपालीहरू, अब त्यही हो, 300भन्दा बढी नपाइने। अनि 6 दिन 7 दिन काम गर्नुपर्ने होइन। अब घरमा अब थुप्रो मान्छेहरू हुने, त्यति बेला पनि यस्तै थियो, इमिग्रेसन खुल्छ भनेर नेपाली बङ्गलादेशी इन्डियनहरू सबै थुप्रै थियो। अनि त्यहाँ पनि एकदम बस्न गाह्रो भयो। अनि भाषाको समस्या एकदम सुरुमा, भाषा पनि केही नबुझ्ने, इङ्ग्लिस पनि त्यहाँको मान्छे बोल्दैन प्रायः जसो, बोल्दै बोल्दैन। उही दिनभरि फुटबल हेऱ्यो अनि राति सुत्यो, रमाइलो गऱ्यो, त्यति नै थियो त्यहाँ पनि लाइफ। अब कामसाम केही पनि थिएन। कहिलेकाहीँ चाहिँ भाषा पढ्दा जाने, एक दुई दिन खुल्दाखेरि स्कुल जोइन चाहिँ गरेका थियौँ, त्यस्तो भयो। त्यसपछिबाट त्यहाँ पनि भएन, एकदम साह्रै गाह्रो भयो। हामी अक्टोबरमा गयौँ, नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्च अप्रिलतिर फेरि एउटा हल्ला आयो फ्रान्स आर्मीमा चाहिँ के अरे भर्ती खुले, ल जाऊँ न त। अनि त्यसपछि एउटा उही तिनजना साथी छौँ, हामी छोडेकै छैनौँ, कपिल र म र अमृत चाहिँ हामी सँगै बसियो प्रायः जसो। ल जाऊँ त जाने, युकेदेखि साथी।
युकेदेखिकै?
अनि चाहिँ ल जाऊँ न त, उसो भए कसो कसो प्रोसेस हो भन्ने भयो। अनि रहेछ तपाईँको चाहिँ फ्रान्स आर्मीको चाहिँ होम पेजमा जोइन हुने मान्छेले चाहिँ के अरे इमेल गरेपछि उनीहरूले चाहिँ वेलकमको लागि चाहिँ एउटा इमेल रेस्पोन्स गर्दैछ, त्यो देखाएर गएपछि सिधै फ्रान्सको आर्मीमा चाहिँ इन्ट्री हुन पाइन्छ, पाइँदो रहेछ भयो। सब साथीहरू पनि थुप्रै आएछन् त्यति बेला, आएकै थिए। अनि ल त जाऊँ फ्रान्स जाऊँ त, उसो जे हुन्छ हुन्छ, आर्मी जोइन हुने, आर्मीतिरै बसौँ न त, जाऊँ जे हुन्छ हुन्छ भनेर फेरि हामी लाग्यो फ्रान्सतिर तिनटै।
त्यो इमेल नगरिकनै जानुभयो सिधै?
इमेल गरियो, इमेल गरेर इमेल लिएरै आइएको थियो, इमेल लिएरै आएको थियो।
ए welcome
अनि त्यसपछि एउटा इमेल लिएरै आएको थियो। अनि त्यसमा चाहिँ फेरि हामीले चाहिँ पासपोर्ट चाहिँ लिएर आयो, उनीहरूले चाहिँ हामीलाई पछि समस्या भयो। त्यसपछि आयो हामी स्पेनबाट फ्रान्स बोर्डर पास गरियो होइन। अनि फ्रान्सको चाहिँ एक ठाउँमा रोकेको थियो, पुलिसहरूले रोक्यो, रोकेपछि चेकिङमा पऱ्यो हामी, फेरि चेकिङमा पऱ्यो, चेकिङमा पऱ्यो। त्यसपछि एउटा त्यो अमृतलाई र म चाहिँ सँगै बसेको थियौँ, हामीलाई चाहिँ सोधेन। अनि त्यति बेला मसँग अमृत थिएनन्, अमृत आएनन्, साँच्चै अमृत आएनन्। कपिल र म सँगै सँगै बसेको थिएँ अघिल्लो पछिल्लो सिटमा, मलाई चाहिँ पुलिसले सोधेन। त्यसपछि एउटा कपिललाई चाहिँ पुलिसले सोधेर झारिहाल्यो होइन। अब उसलाई मैले त्यहाँ छोडिदिएर गएको भएदेखि म चाहिँ फुत्किसकेको थिएँ। उसलाई पुलिसले लगेको देखेर ल म पनि आउँछु भने म पनि झरेँ क्या, उसलाई साथै हुँदिनँ। त्यसपछिबाट हामीलाई ल्यायो, फेरि जेलमै लिएर आयो। लिएर आएपछि चाहिँ नेपाली पासपोर्ट भएको हुनाले चाहिँ हामीलाई चाहिँ ठुलो केस हाल्यो। पहिला भुटानी भनेको थियौँ हामीले यहाँ चाहिँ सपिँदाखेरि चाहिँ गएको वर्ष होइन। अनि अब त्यहाँ फिङ्गर सबै पासपोर्ट देखेपछि त हामीलाई चाहिँ एकदम ठुलो नै रह्यो, यिनीहरूले छट कपट गरेको यस्तो यस्तो गरेको भन्ने तरिकाले चाहिँ त्यस्तै केसहरू चाहिँ दर्ता गरेछ। हामी बस्यो 8-9 दिन त्यो ठुलो सेन्ट्रल जेलमा बसियो। 8-9 दिनै बसियो। त्यसपछिबाट उनीहरूले चाहिँ सबै यो अरू अरू साथीहरू पनि थियो, यो अफ्रिकनहरू धेरै, यहाँ बसेको मान्छेहरू सबै चाहिँ डिपोर्टै भएको छ भन्थ्यो। हामीलाई एकदम डर लाग्थ्यो फेरि कता नेपाल, अब नेपाल गयो नि यो भन्ने होइन, कस्तो सपना बोकेर आएको छ फेरि चाहिँ नेपालै गइन्छ कि भन्ने डर पनि लाग्थ्यो। अनि हामीले चाहिँ वकिल चाहिँ पाइन्छ नि त, उनीहरूले कालीहरूले भन्थ्यो वकिल कहीँ खोज एउटा, केही न केही त दिन्छ उसले चाहिँ होइन, आइडिया दिन्छ, खोज भन्यो। अनि त्यसपछि हामीले पुलिसहरूलाई चाहिँ हामीलाई एउटा वकिल बोलाइदियो नि त, हामी चाहिँ कम्युनिकेट गर्न चाहन्छौँ भनेपछि उसले चाहिँ कुन भाषाको वकिल चाहिन्छ भनेर सोधे तिनीहरूले। त्यो बिचमा चाहिँ अब त्यहाँ चाहिँ एभाइलेबल चाहिँ पाकिस्तानी रहेछ। अनि उसले चाहिँ तिमीहरू स्पेनै फर्कन चाहने भएदेखि हामीले वकिल त बोलाइयो। उसले चाहिँ के भन्यो भने तिमीहरू स्पेनै फर्कन चाहने भएदेखि स्पेन बसेको अथवा के प्रुफ के छ त्यो मगाउन फ्याक्स गरेर अथवा पोस्ट गरेर मगाउन सक्छौ भने तिमीहरूलाई चाहिँ म निकालिदिन सक्छु भन्यो। एउटा चाहिँ राहत त भयो त्यसले त्यति भनिसकेपछि। अनि त्यो स्पेनको बिचमा चाहिँ हामी अब स्कुल त जोइन भएको थियौँ, भाषाको स्कुल जोइन भएको थियौँ। त्यो हामी लगभग 45 घन्टा पढेको एउटा सर्टिफिकेट थियो त्यो र अनि त्यही रजिस्टर भएको, घरमा रजिस्टर भएको। अनि त्यसले मगाएपछि चाहिँ तिमीहरू चाहिँ हुन्छ जहाँसम्म मैले गर्न सक्छु भन्ने भएको थियो। अनि उसलाई चाहिँ एकजना भोला भन्ने साथीलाई चाहिँ फोन गरेर मेसेन्जरमा चाहिँ ल यसरी गरिदेऊ पठाइदेऊ न त भनेपछि उसले पठाइदिएपछि त्यो प्रोसेसमा गयो। अब वकिल थ्रु प्रोसेसमा हुँदै गयो। अनि त्यो बिचमा चाहिँ क्याम्पमा दिनचर्या हामीहरूको एउटा 33 ml को पानी दिन्थ्यो दिनभरिलाई, धेरै पानी पनि पिउन नदिने। त्यसपछिबाट जेल त्यहाँ कस्तो हुँदो रहेछ जेल भन्ने त्यहाँ बुझ्यो हामी। त्यो जेल चाहिँ ठुलो अग्लो अग्लो ऊहरू हुने होइन, अग्लो पर्खाल।
पर्खालहरू।
अनि रुम पनि चाहिँ सिलिङ पनि तपाईँको यसरी हेर्नु पर्ने धेरै अग्लो सिलिङवाला रुमहरू हुने, चिसो भयङ्कर चिसो हुने। अनि खाना फेरि तपाईँको जेलहरूमा दिने खाना चाहिँ तपाईँको जुन दिन एक्सपायर हुन्छ नि प्याकेट त्यही दिनको हुन्थ्यो कि।
त्यो के उनीहरूले सस्ता एरेन्जमेन्ट गरे होला कहीँ।
तपाईँको आज एक्सपायर हुने छ भने त्यही आजकै हुन्थ्यो कि, तपाईँको फ्रेस त कहिले पनि दिँदैन थियो त्यहाँ। अनि त्यस्तो हुन्थ्यो। त्यति बेला चाहिँ रमाइलो भएको थियो एक लहर त। अनि त्यति बेला चाहिँ मलाई याद छ 2012 को हुनुपर्छ, 12को मेमा चेल्सी र बायर्नको च्याम्पियन्स लिग फाइनल थियो है। ओहो त्यो म्याच यति रमाइलो तरिकाले हेऱ्यो हामीले त्यहाँ। तपाईँको चाहिँ 90 मिनटसम्म जहाँसम्म 1-1 भएको थियो, त्यसपछि पेनाल्टी सुटआउटमा चेल्सीले जित्यो हो त्यो जहाँसम्म। यस्तो रमाइलो भएको थियो। ओहो 12को होला जहाँसम्म, 12को हो, त्यो 12कै हो, 12तिरको।
2000 कहिलेको भन्नुभयो? ओके।
यति रमाइलो भएको थियो, भयङ्कर रमाइलो भएको थियो। कालीहरू झन् फुटबलको क्रेज हुँदो रहेछ उनीहरू चाहिँ, ओहो यस्तो गरेको थियो। त्यसपछिबाट हामीलाई त्यो जुन वकिलले हायर गरेका थियौँ ऊ वकिलले चाहिँ हामीलाई भेट्न बोलायो। अनि भेट्न बोलेपछि ल तिमीहरू चाहिँ मैले चाहिँ प्रोसेस गरिदिएको छु, केही दिन वेट गर, अनि तिमीहरूलाई जहाँसम्म बार्सिलोना ब्याक गर्छ होला भनिरहेको थियो। अनि त्यसपछिबाट त्यो हाम्रो आँखै अगाडि कालीहरूलाई डिपोर्ट गर्ने, लैजाने ल्याउने, अरू अरू कालीहरू पनि आउने, बढी धेरै जसो कालो नै थियो, हामी नेपाली त थिएनौँ त्यहाँ त्यो जेलमा चाहिँ। त्यसपछिबाट फाइनली हामीलाई चाहिँ स्पेन लाने भयो भन्ने दिन आयो। अनि त्यहाँको मामाले चाहिँ तपाईँको 4-5वटा गाडीको बिचमा हाम्रो गाडी हामीलाई राखेर त्यसरी त्यस्तो तरिकाले लिएर गएको थियो, स्पेन लिएर गयो। स्पेन लिएर गएपछि पनि ठ्याक्क उहाँको मामालाई बुझाइदियो, पुलिसलाई बुझाएपछि फेरि पुलिसले उहाँ पनि हामीलाई तनाव दियो। अनि पुलिसले फेरि उहाँ जब हामी त्यस्तो चाहिँ त्यो युरोपियन युनियनको कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ इलिगल रूपमा चाहिँ बोर्डरहरू क्रसिङ गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम नराम्रो मानिँदो रहेछ कि, आउने जाने बढी गऱ्यो भने लिगल्ली रूपमा। अनि उहाँको पुलिसले पनि हामीलाई 10 दिनको भिजा दियो पासपोर्टमा, 10 दिनमा स्पेन छोड भनेर। फेरि त्यहाँ अर्को समस्या होइन, पहिला आएर बसेको छ, फेरि फर्केर गएको छ, फेरि 10 दिनमा चाहिँ स्पेन छोड भन्यो।
त्यहाँ चाहिँ कस्तो, जस्तो इलिगली आयो भने पनि भिजा दिने थियो कि कस्तो थियो?
इलिगल्ली आयो भने त्यो अझ नर्मली चाहिँ तपाईँको क्राइम नगरिकन बस्ने हो भने स्पेनमा अहिले पनि सम्भवतः मान्छेहरू चाहिँ इजिली 3 वर्ष बस्ने, अनि तपाईँको 3 वर्ष टाइम पुरा भयो भने चाहिँ कुनै पनि अब सुपर मार्केट होस् या रेस्टुरेन्ट हो, त्यसमा मैले काम गर्छु भनेर चाहिँ एउटा त्यहाँबाट एउटा कन्ट्र्याक्ट किन्नुपर्छ कामको। लगभग त्यसको लागि चाहिँ अब अहिलेको रेट चाहिँ 10,000 युरो लाग्छ त्यहाँ।
ओहो,
तपाईँले 10,000 युरो चाहिँ ओनरलाई तिर्नु, त्यो लिगल होइन, त्यो इलिगल हो।
तर चाहिँ लिगल त होइन नि, होइन त्यो?
अनि तपाईँले 10,000 युरो चाहिँ तपाईँले चाहिँ ओनरलाई दिनुभयो भने चाहिँ अनि उहाँहरूले चाहिँ तपाईँलाई एउटा कन्ट्र्याक्ट पेपर दिनुहुन्छ। अनि त्यही पेपरको थ्रु तपाईँले चाहिँ त्यो कन्ट्र्याक्ट अनि आफ्नो सबै डकुमेन्टहरू राखेर चाहिँ अनि गभर्मेन्टलाई चाहिँ सबमिट गर्न सक्नुभयो भने तपाईँले चाहिँ वर्क पर्मिट चाहिँ पाउनुहुन्छ, त्यस्तो हुन्छ।
जस्तो पोर्चुगलमा चाहिँ लिगल भिजा, जस्तो भिजा एक्सपायर नहुँदै गयो भने चाहिँ त्यहाँ चाहिँ बस्न पाउँछ नि त।
अँ पाउँछ पाउँछ पाउँछ।
त्यस्तो स्पेनमा चाहिँ भिजा नहुँदाखेरि गयो भने पनि पाउँछ? त्यो चाहिँ कडा रहेछ।
स्पेनमा चाहिँ चेकिङ खासै हुँदैन, क्राइम भयो भने चेक गर्छ, क्राइम नहुने हो भने चाहिँ खै अब मैले 10 वर्ष स्पेन बिताएँ, मैले चाहिँ त्यस्तो चेकिङ गरेको मैले कतै पनि देखेन।
10 वर्ष भने 2022सम्मै बस्नुभयो?
20सम्मै बसेँ, 10 to 20मा बसेँ, 20को डिसेम्बर मैले छोडे हो।
20सम्म। ए।
ए मैले त्यस्तो चेक गरेको चाहिँ अहिलेसम्म यसो पाइनँ। त्यसपछिबाट म ब्याकमै गएँ। अनि जब हामीलाई स्पेन यहाँ फ्रान्सको पुलिसले चाहिँ स्पेन इन्ट्री गरायो, अनि फेरि 10 दिनको एउटा पासपोर्टमा के लेख्थ्यो उसले, 10 दिनभित्र चाहिँ स्पेन छोडा तिमीहरू भनेर लेख्थ्यो। अनि फेरि अर्को तनाव भयो, अब यो 10 दिनमा हामी स्पेन छोड्न पर्ने छ, फेरि डिबेट गर्ने कि भन्ने नि भयो। अनि एकजना लामो अनुभव भएको दाइलाई चाहिँ त्यहाँ चाहिँ बार्सिलोनामा भेट्यौँ। भेटेपछि चाहिँ उहाँले चाहिँ ल तपाईँहरू चाहिँ रेड क्रसको चाहिँ अफिसमा गएर एउटा लोयर हायर गर्नुहोस्, त्यहाँबाट उसले के भन्छ त्यही अनुसार गर्नुहोस् भन्नुभयो। हामी गइयो, यो रेड क्रसको अफिसमा गइयो। अनि त्यहाँ गएर चाहिँ एउटा वकिल हायर गरेपछि उहाँले चाहिँ तपाईँहरू अब न यहाँ दर्ता हुने होइन, पहिलाको जे भयो भयो होइन, पहिला तपाईँहरू दर्ता हुनुभएको छ, जे भयो भयो, तपाईँहरूको अब चाहिँ दर्ता हुँदाखेरि नयाँ पासपोर्टमा दर्ता हुनुहोस्, अनि यो पासपोर्ट तपाईँहरू च्यातेर फालिदिनुहोस् भन्ने भयो। त्यसपछिबाट ल हामी पनि त्यही गर्ने भनियो, बसियो। अनि फेरि नयाँ पासपोर्ट बनाउनु पऱ्यो। नेपाल के अरे उहाँ स्पेनमा चाहिँ एम्बेसी थिएन, फेरि फ्रान्सै पठाउन पर्ने डकुमेन्टहरू होइन। अनि त्यो अवधि चाहिँ नयाँ पासपोर्टको लागि फ्रान्स पासपोर्ट पठाइयो। फेरि
ए कहाँ स्पेनबाट पासपोर्ट चाहिँ बन्थेन नेपाली पासपोर्ट?
पहिला बन्ने थिएन, अहिले भर्खर रिसेन्टली हो खोलेको, एम्बेसी खोलेको धेरै भएको छैन।
पोर्चुगलमा पनि भर्खर भर्खर सुरु भएको अरे होइन?
स्पेनमा खोलेको लगभग 1920तिर होला यहाँसम्म।
2019, 2020, ओके, 4-5 वर्ष अगाडि।
अँ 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 त्यहाँ अगाडि नै हो। त्यति बेला चाहिँ सबै फ्रान्सबाटै बन्थ्यो।
तर स्पेनमा पनि टन्न नेपाली छन् है?
थुप्रो छ अहिलेको कन्डिसनमा त लगभग 50-60 हजार छ होला बार्सिलोना सिटीमै मात्र होला जहाँसम्म।
है।
थुप्रो छ अहिले त, थुप्रो नेपालीहरू छ अहिले चाहिँ। अहिले त झन् सबै अहिले साथीहरूसँग कन्ट्याक्ट हुन्छ। त अहिले चाहिँ पोर्चुगल यो इमिग्रेसन बन्द भएदेखि स्पेनमा थुप्रो छ मान्छेहरू आएको छ अहिले नेपालीहरू, कार्ड बन्ने चक्करमा लहै लहैमा धेरैहरू। तर चाहिँ सजिलो छैन, एकदम सजिलो।
अस्ति पनि एकजना
अहिले जस्तो पनि साथीहरूले चाहिँ ल स्पेन गर्दा पनि कार्ड बन्छ भन्ने गर्नुहुन्छ, तर चाहिँ यस उहाँहरूले सोचे जस्तो सजिलो छैन स्पेन। जुनसुकै सिटी जानुहोस्
एक त तपाईँको भित्र पस्न त पायो, तर फेरि अझ 3 वर्षसम्म बस्नु पऱ्यो, त्यसको त्यो टाइममा काम गरेर कमाएर खान सक्नु पऱ्यो, फेरि अझ त्यो कन्ट्र्याक्ट किन्ने पैसाहरूको कुराहरू भयो होइन।
सक्न पर्यो। एकदम एकदम गाह्रो छ स्पेनमा चाहिँ। अब जस्तै जब जति पनि नयाँ साथीहरू आउनुभएको छ उहाँहरूलाई अहिलेको अवस्थामा मिनिमम 200-250 रुपियाँ 300 रुपियाँ रुम रेन्टै लाग्छ। त्यही पनि सिङ्गल होइन, अरू 12-15 जनासँग बसेरै बस्नै पऱ्यो। त्यो अब 8-9 जना पनि सुतेकै छ अरे त्यहाँ होइन। अनि त्यसमाथि चाहिँ खाना पऱ्यो, अनि चाहिँ ट्राभलिङ भयो, यता त्यता भयो, काम पाउँदैन त मिनिमम तपाईँको 600-700 युरो चाहिँ खर्च हुन्छ। अहिलेको कन्डिसनमा 600 युरो भनेको नेपालको लाखै पुग्छ होइन।
5 9 ठ्याक्कै।
तपाईँको 3 वर्षसम्म त्यसरी बसेर खाना पऱ्यो। अनि 3 वर्षसम्म खाएपछि फेरि नेपालबाटै फेरि पैसा मगाएर फेरि कामको कन्ट्र्याक्ट किनेर चाहिँ फेरि अप्लाई गर्न पऱ्यो।
मोटामोटी भन्दाखेरि अब 3 वर्षमा 36 महिनासम्म पर महिना 1 लाखको दरले 36 लाख त त्यहीँ गयो।
त्यहीँ गयो, त्यहीँ गयो, त्यहीँ गयो
त्यसपछि 10,000 भनेको लगभग 15 लाख जस्तो हुन्छ, 40-50 आधा करोड जस्तो खर्च भनौँ न।
भयो हो। आधा करोड खर्च गरेर अनि 3 वर्ष वेट गरेर त्यही पनि फेरि त्यसमा पनि पेपर हुने हो कि होइन, त्यही पनि त्यस्तो हुन्छ, कार्ड हुने कि अब तपाईँको चाहिँ कुनै पनि कम्पनीहरू राम्रो भयो, लिगल ट्याक्स तिरेको छ होइन, सबै कुरा राम्रो छ भने तपाईँको पेपर इजिली पास भइदिन्छ।
त्यो पनि छैन।
अब जस्तै कुनै कम्पनीले चाहिँ ट्याक्सहरू राम्रो तिरेको छैन होइन, तपाईँको चाहिँ कुनै पैसाहरू तिर्न बाँकी छ भने तपाईँको पेपर पेन्डिङमा राखिदिन्छ।
कतिको त यो ऊ नै पनि हुन्छ होला, त्यो व्यापार जस्तै पनि बनाउँछन् होला यो पेपर बेच।
बनाउँछन् बनाउँछन् पेपर बेच्ने व्यापार मैले कति मेरो आँखाले देखाएको छ। एउटा व्यवसाय गर्नेले वर्षमा चारवटा पेपर बेच्न पाउँछ। तपाईँको
चारवटा पेपर बेच्न पाउने भनेको चारवटा कर्मचारी राख्न पाउने होला होइन उसले चाहिँ।
राख्न पाउने, हो त्यो उसले त्यति राख्न पाउँछ कि।
अनि त्यो चारवटा कन्ट्र्याक्ट चाहिँ उसले अब कर्मचारी चाहिँ कसरी कसरी मिलाउँछ, तर जस
अब व्यापारभन्दा पनि यस्तो हुन्छ, अब तपाईँको चाहिँ तपाईँसँग सपोज 10 लाख 10,000 युरो लियो भने चाहिँ तपाईँको एक वर्षको त उसले ट्याक्स पनि तिर्दिनु पर्छ नि त फेरि।
ए अँ
तपाईँको लगभग रेस्टुरेन्टको काम गर्ने केसमा चाहिँ 400-500 युरो चाहिँ मन्थली तपाईँको ट्याक्स हालिदिनै पर्छ, त्यो हालिदिनै पर्छ। त्यो एक खर्च हुन्छ हुन्छ।
6,000 जति त उसको पनि खर्च हुँदो रहेछ।
अब तपाईँले चाहिँ हालिदिनु भएन भने फेरि तपाईँलाई अर्कोचोटि कन्ट्र्याक्ट बेच्न पाउनुहुन्न कि, त्यस्तो हुन्छ।
ओके।
यो कामदारको केसमा सबै कुरा चाहिँ क्लियरै हुनुपर्छ, त्यस्तो छ। अब अहिले नयाँ साथीहरू आउनुभएको छ, नेपालीहरू थुप्रो भरिएको छ अरे बार्सिलोना होइन, बार्सिलोना स्पेनै होल स्पेनै भरिएको छ
2013तिर म यस्तै घुम्दाखेरि जाँदाखेरि पनि नेपालीहरू भेटिनु भएको थियो कि, उहाँहरूको पनि त्यही युकेबाट आएको भन्ने।
थुप्रो। हाम्रो यहाँ सबै युकेबाट आएको। हाम्रो पालामा त हामी बार्सिलोना मेन सिटीमै मात्र तपाईँको यो दुई चारवटा एरियामा चाहिँ थुप्रो नेपालीहरू थियो। लगभग 100-150 जना केटाहरू, हामी जस्तै केटाहरू दिनभरि चाहिँ समुद्रतिर गयो, काम पाउँदैन थियो, उतै समुद्रतिरै खेल्यो। अनि साँझ परेपछि लालिगा, च्याम्पियन्स लिग यिनीहरू हेर्न गयो, फुटबलहरू। यति मजाको छ फेरि बस्न, रमाइलो गर्न होइन, एकदम दामी छ बस्नको लागि त।
वेदर पनि त्यस्तै राम्रो।
वेदर पनि त्यस्तै राम्रो छ। त्यही हो, दिनभरि चाहिँ समुद्र अनि साँझ परेपछि फुटबल हेऱ्यो, अनि त्यही नै हुन्थ्यो दिनचर्या। अरू केही पनि हुन्थेन, काम पाउने थिएन, केही पनि काम पाउने थिएन। रमाइलो थियो, लक्की नै मान्छु म। अब त्यो समयमा चाहिँ हामी चाहिँ अब जब मेसी रोनाल्डोको क्रेज थियो त्यति बेला होइन, ओ my God, त्यो बेलामा चाहिँ जति पनि चाहिँ उनीहरू चाहिँ खेलहरू हामीले हेर्न पाइयो।
एकदम एकदम मजाको अनुभव हुन्छ। झन् हामी चाहिँ फुटबल प्रेमीहरू होइन, स्पोर्टप्रति जति पनि रुचि राखिन्छ, यति मजा आउँथ्यो। जब जब लालिगा एल क्लासिको हुन्थ्यो, ओहो त्यो माहौलै अर्कै हुन्थ्यो। नेपालमा दसैँ आयो भन्दा पनि बढी हुन्थ्यो त्यहाँ चाहिँ एल क्लासिको हुँदाखेरि चाहिँ एकदम रमाइलो हुने। तपाईँको ठाउँ ठाउँमा चोक चोकमा अब स्क्रिनमा लगाइ सेयर गर्ने होइन, कोही मेसी भनेको, कोही रोनाल्डो भनेको है, नाचेको उफ्रेको, यस्तो रमाइलो हुन्थ्यो।
अनि जस्तो अब तपाईँ 10 वर्ष जस्तो स्पेन बसेपछि अनि जर्मनी आउने आइडिया कहाँबाट आयो, किन आयो?
ए यस्तो अब त हो
अनि चाहिँ जस्तो धेरैले चाहिँ जस्तो बाहिर भएको युरोपियन कन्ट्रीमा भएको मान्छेहरूले चाहिँ जर्मनीमा काम गर्न पाउँछ कि नै भनेर त्यसरी सोधिरहेको हुन्छन् होइन?
हो हो यस्तो हुन्छ। हामी चाहिँ जस्तै युरोपियन युनियनको कुनै पनि देशमा काम गर्ने साथीहरू 5 वर्ष पर्मानेन्ट कार्ड भएपछि तपाईँको चाहिँ इयुको चाहिँ पर्मानेन्ट इयु लार्गा दुरासन भन्छ स्पेनमा, अब त अब स्पेनिसमा चाहिँ, अब पोर्चुगलतिर पनि त्यही नै हो, लार्गा दुरासनै भन्छ। 5 वर्ष इयुको कार्ड,
ए लार्गा दुरासन भने सायद लङ ड्युरेसन भनेको होला।
लङ ड्युरेसन, हो त्यो लङ ड्युरेसन कार्ड भएपछि युरोपियन युनियनमा जति पनि कन्ट्रीहरू छन्, यो 27वटा कन्ट्री, उनीहरूले चाहिँ इयुमा हुन पऱ्यो फेरि होइन। इयुको चाहिँ त्यो लङ ड्युरेसन कार्डबाट चाहिँ तपाईँको चाहिँ जुनै कुनै कन्ट्रीमा गएर काम गर्न मिल्दो रहेछ।
त्यत्तिकै त्यो भिजा पाएको मान्छेले त्यत्तिकै चाहिँ मिल्दैन जस्तो त्यो।
मिल्दैन अरू यो 2 वर्ष 1 वर्ष कार्डले भिजा पाएको मान्छेले मिल्दैन, तपाईँको इयुकै कार्ड हुनुपर्छ। त्यसमा त्यो कार्डमा पनि इयु नै भनेर लेखेको हुन्छ। अनि त्यसपछिबाट त्यो फेरि त्यति सजिलो पनि छैन फेरि जर्मनीमा आएर काम गर्न अथवा फ्रान्समा आएर काम गर्न सजिलो पनि छैन। अब जस्तै तपाईँले पहिला काम खोज्न पर्यो होइन, काम खोजेपछि चाहिँ कामवालाले तपाईँलाई कामको कन्ट्र्याक्ट दिनु पर्यो, अनि तपाईँसँग बस्ने घरहरू हुनु पर्यो होइन, सबै कुरा। अनि त्यो फेरि अप्लाई गर्नुपर्छ। त्यो अप्लाई गरेपछि तपाईँको चाहिँ अब जस्तै यहाँ त आउसल्यान्डर बेहोडे त्यहीँ जानुपर्छ, आउसल्यान्डर त्यहाँ गएर चाहिँ अप्लाई गरेपछि फेरि तपाईँलाई उयो सुरुकै अब तपाईँसँग नर्मल कार्ड दिन्छ, 1-2 वर्ष कार्ड दिन्छ।
फरेनर्स अफिस।
त्यस्तो कार्डले बल्ल काम गर्ने हो यहाँ चाहिँ जर्मनीमा नयाँ आउने साथीहरूलाई चाहिँ त्यही नै हो। अब म आउने केसमा चाहिँ लकडाउन थियो, अनि 19को जहाँसम्म मिडबाट सुरु भयो क्या लकडाउन जस्तै होइन, 19को सेप्टेम्बर।
19को लास्टबाट, नाइन अझ 20को मार्चबाट हो मेन त भएको, 19 तिर फाटाफुट्टा भइरहेको थियो।
अँ हो हो। अब म आउने केसमा चाहिँ मैले चाहिँ स्पेन कहिले पनि छोड्दिनँ भनेको थिएँ मेरो कन्डिसनमा है, मेरो केसमा चाहिँ। अब बार्सिलोना चाहिँ त्यत्रो 10 वर्ष बिताएको, अब अलिअलि गरेर खाने हुन यताउता काम पनि राम्रै थियो, सबै कुरा राम्रै थियो। अनि म बार्सिलोना छोड्ने मान्छे त चाहिँ होइन होइन, ठाउँ राम्रो, मैले भोलि बिहान केही गर्छु स्पेनमै भन्ने त थियो।
ठाउँ पनि राम्रो छ नि त।
तर के भइदियो भइदियो, तपाईँको एक वर्ष चाहिँ घरको घरमै भएपछि मान्छेको दिमाग पनि के के हुँदो रहेछ हुँदो रहेछ। लकडाउनले चाहिँ निस्किनै नपाइने, कामहरू सबै ठप्प होइन।
त तपाईँ जस्तो 20को लास्टतिर आउनुभएको हो क्या त्यसो भए?
म 20को डिसेम्बरमा आएँ।
त्यही भएर, किनभने 20 मार्चदेखि चाहिँ लकडाउनहरू सुरु भएको थियो।
अँ हो हो। अनि ठप्पै भयो, कामहरू नखोल्ने, सरकारबाट आउने चाहिँ बेनिफिट पनि अब धेरै कहिले आउने कहिले नआउने, कहिले खुल्यो भन्छ, अब लकडाउन खुल्यो भन्छ, यताबाट आउने स्यालेरीहरू सबै काटिदिने सरकारले, काममा गयो फेरि काम चल्दैन फेरि बन्द गरिदिन्छ। त्यस्तै त्यस्तै थियो। लगभग एक वर्ष हामी अब दिनचारै घरै बस्ने, अनि त्यसरी नै बित्यो। अनि के भइदियो भने चाहिँ एकजना साथी यहाँ चाहिँ जर्मनी आएको, उसले चाहिँ ल नि त यहाँ यस्तो यस्तो ठाउँ छ, स्पेस छ, काम गर्न चाहने भएदेखि यसो बुझ्नु न त भनेर चाहिँ नम्बर दिएपछि मैले चाहिँ म यता कन्ट्याक्ट गरेँ। अनि ल यस्तो यस्तो हो, आइफेरि आएर चाहिँ कुरा गर्नु नि त भन्यो। त्यसपछि ल हुन्छ नि त भने मैले चाहिँ सिधै टिकट काटेर अब तपाईँको 1-1.5 घन्टामा आइन्छ बार्सिलोनाबाट यहाँ स्टुटगार्ट त। अनि आएर चाहिँ मैले त्यहाँ बुझेँ, बुझेपछि 5 दिन काम यो हो, यस्तो यस्तो हो, राम्रै हो, अब टाइमिङ पनि राम्रो, अब हुन्छ नि त भन्ने भयो। यहाँ त डन भनेर गएँ। अनि जब ब्याक भएँ, ब्याक भएपछि फेरि ओहो मैले उहाँ वचन दिएर आएको छु, मलाई उताबाट फेरि फर्कन मन पनि थिएन, के के भइदियो भइदियो। अब फेरि एक मन सोचेँ अब जाउँ नयाँ ठाउँ होइन। अनि मान्छे मैले सुनेको थिएँ पहिला चाहिँ जर्मनी जाने मान्छेहरू चाहिँ भाषा देखेरै तर्सन्छ, कोही पनि यहाँ त्यो देशमा जाँदैन भन्थे होइन। अनि मैले के सोचेँ भने अब जाऊँ न त, एक्सपिरियन्स पनि गरौँ कि नयाँ ठाउँ के हुन्छ होइन, अलिअलि इङ्ग्लिस बोल्दो रहेछन् सबै हो, अब हुन्छ काम चलाइ हुन्छ भन्ने तरिकाले अनि म चाहिँ यता मुभ भएँ।
भाषा कस्तो लाग्यो स्पेनिस र जर्मनमा कुन चाहिँ गाह्रो?
धेरै गाह्रो छ जर्मनी चाहिँ, जर्मन धेरै गाह्रो छ, जर्मन धेरै गाह्रो छ।
जर्मन गाह्रो छ?
स्पेनिस पनि गाह्रै हो, मान्छेले चाहिँ अब धेरै बसिसकेपछि सिक्दै गएपछि इजी लाग्ने हो होइन, तर चाहिँ
पछाडि त नेपाली झन् गाह्रो छ नि खासमा त, अक्षरै 36 29वटा उताले कतिवटा छन् होइन?
हो हो हुन्छ हुन्छ हो, जर्मनी भाषा साह्रै गाह्रो, साह्रै गाह्रो। मान्छेले भन्थे जर्मनी भाषादेखि मान्छे डराउँछन् भने त्यो हो, साँच्चै हो, गाह्रै छ, गाह्रै छ, एकदम गाह्रो छ सिक्नको लागि चाहिँ। तर बस्दै गएपछि बोल्दै गएपछि अलिअलि चाहिँ काम चलाउ चाहिँ हुँदो रहेछ। होप अब फ्युचरमा पनि राम्रै होला होइन।
अहिले त तपाईँ 5 स्टार होटल हो कि कुन हो त्यो चाहिँ स्टाइनबर्गर?
स्टाइनबर्गर 5 स्टार हो।
त्यहाँ सुसी सेफ होइन त?
अहिले चाहिँ सुसी, अब मैले सुसी पनि अब मैले चाहिँ अब मेरो
त्यो कहाँबाट सिक्नु त्यो चाहिँ सोध्नेवाला थियो त्यो सर्टमा।
यस्तो भयो, जब त्यो म चाहिँ यहाँ जर्मनी इन्ट्री भएँ कामको लागि, पहिला चाहिँ म इटालियन यहीँ आएर सिकेँ हो।
यहीँ आएर सिक्नु भएको त होइन? हो? ए।
ए त्यो इटालियन रेस्टुरेन्टमा चाहिँ भइदियो के भने चाहिँ अब हाम्रो चाहिँ बेबी बच्चा भएपछि चाहिँ मैले चाहिँ टाइम दिन सकिने परिवारलाई मैले काम छोडिदिएँ त्यहाँ। त्यसपछिबाट काम छोडेपछि चाहिँ अब म कामको खोजीमा थिएँ। अनि यही कता कता सिलसिलामा यो चाहिँ यहाँ चाहिँ सुसी चाहिँ खुलिरह भन्ने भएर त्यहाँ चाहिँ म भेट्न गएको थिएँ त्यो ओनरलाई। भेट्न गएपछि ल हामी यहाँ ओपनिङ गर्दैछौँ अनि ल न त सिकौँ भन्ने भयो। यो यताबाट चाहिँ साथी एकजना चाहिँ डुसेलडर्फतिरको साथी विनोद दाई र अर्को सुरज दाई हो जहाँसम्म, उहाँहरूले पनि भनिदिनु भएको रहेछ एकजना नेपालीले काम पनि खोजिरहेको त्यहाँ यसो भेट्नु न भनेपछि म पनि यता भेट्न आएँ। भेट्न आएपछि ल त यहाँ हामी यसरी खुल्दैछौँ, 2020कै हो होइन 21को हो कि सायद 21को जुलाईबाट यहाँ खोल्दैछ, सुरुमा चाहिँ सिकाउँ न त भन्ने कुरा तरिकाले चाहिँ सिकेँ पनि मैले त्यहाँ।
21 होला।
मैले चाहिँ 1-1.5 महिना सुसी सिकेँ। सुसी सिकेपछि ल ल के डन भयो, अब काममा रेगुलर आउन पऱ्यो भनेपछि म काममा आएँ। तर फेरि मलाई चाहिँ यो पछि काम गर्न अलिकति समस्या भयो 1-1.5 महिना, किन भन्दा मैले चाहिँ उता तत्काल काम छोडिदिएको थिएँ। नर्मली कस्तो हुँदो रहेछ साथीहरू जति पनि आउनुहुन्छ होइन you card लिएर, तपाईँहरूले चाहिँ नर्मली आइसकेपछि 1 वर्ष चाहिँ जुन आएको कम्पनी छ त्यसैमा काम गर्नै पर्दो रहेछ।
ओके।
तपाईँको चाहिँ यहाँ फ्राई नभएसम्म चाहिँ फ्री कार्ड तपाईँको चाहिँ नभएसम्म अन्त गएर काम गर्न मिल्दो रहेछ।
ओके।
अब त्यति बेला मेरो फ्राई भएर रहेनछ, मलाई थाहा पनि थिएन होइन। अनि पछि अलिकति समस्या भयो, म त्यहाँबाट फेरि बाकनकको चाहिँ यो बेहोडेमा चाहिँ गएर चाहिँ यस्तो यस्तो भयो, मैले चाहिँ यहाँ काम गर्न गाह्रो भयो होइन। अनि भर्खरै बच्चा पनि भएको, अनि त्यो यस्तो कन्डिसनमा चाहिँ यसो गरौँ न त, मैले यस्तो गर्न चाहन्छु भनेपछि उनीहरूले चाहिँ अलिकति टाइम लिएर पछि चाहिँ मलाई यहाँ मेरो पेपर फ्राई गरिदियो। त्यसपछि चाहिँ सजिलो भयो। अनि अहिले सुसी सिक्दा सिक्दै अब राम्रै छ, एकदम राम्रो छ। अब
बेला बेलामा फुटबल स्टारहरू पनि भेट भइरहेको हुन्छ।
भेटिन्छन्। अहिलेको चाहिँ युरोपा के अरे यो गएको युरोपा लिग होइन, युरोपा लिग भन्न
ए यो च्याम्पियनसिप हो क्या?
गएको उसमा चाहिँ थुप्रो टिमलाई चाहिँ खाना खुवाइयो। स्पेनको होल टिमले खाना खायो, सुसीहरू खायो सबैले, यामालहरूदेखि लिएर।
लामिन यामालदेखि लिएर।
अनि स्कटल्यान्डको टिम होलले चाहिँ सबै खायो। मैले चाहिँ स्कटल्यान्डको चाहिँ त्यो कोचसँग पनि मैले धेरै कुरा गरेँ। म ग्लासगो बसेको भनेपछि एकदमै खुसी भयो। ऊ चाहिँ सेल्टिकको फ्यान रहेछ अझ है, ऊ सेल्टिकको फ्यान, अहिले चाहिँ स्कटिस टिमको चाहिँ हेड कोच होइन। म चाहिँ स्कटल्यान्ड बस्नेलाई रेन्जरको चाहिँ फुटबल धेरै चाहिँ फलो गर्थेँ। अनि चाहिँ मैले चाहिँ उसँग धेरै कुरा गरेँ। उसले चाहिँ म जर्सी पनि दिन्छु भन्दै थियो जहाँसम्म। अनि पछि चाहिँ के भइदियो होइन, स्कटल्यान्डको टिमको म जर्सी दिएर छोड्छु तँलाई भन्दै थियो। पछि चाहिँ भेट त भएन, के के भयो, उनीहरू फुटबल स्कटल्यान्ड हारे पनि जहाँसम्म यो स्टुटगार्टमा। त्यसपछिबाट चाहिँ भेट भएन। त्यसपछि एउटा अर्को टिमलाई खुवाइयो, हामी चाहिँ यो चेकतिरको टिमलाई, चेक रिपब्लिकको जहाँसम्म चेक हो कि कताको यताको माथितिरको एउटा टिमलाई खुवाइयो। 3-4वटा देशलाई चाहिँ सुसी खुवाइयो अहिलेको उसमा चाहिँ। रमाइलो पनि भयो एकदम।
कस्तो भइरहेछ अहिले कामहरू?
काम एकदम राम्रो छ, ठिकै छ। अब
पछाडि फर्केर हेर्दाखेरि 2009देखि यहाँसम्मको यात्रा।
ओहो, त्यो यात्रा हेर्दा त अब तपाईँको चाहिँ अब पानामै लेखौँ भने पनि सकिँदैन होला। अझ मैले चाहिँ यहाँ कति कुराहरू छोडेको छु यो बिचमा अहिले होइन, सबै कुरा भन्न सम्भव भएन। तर चाहिँ लेखौँ भने त पुरै कहानी नै भन्छ, भयङ्कर छ, भयङ्कर छ।
होइन त, मलाई चाहिँ जस्तो यो यस्तो नर्मली अब हामीले सोसियल मिडियाहरूबाट पोस्ट गर्ने स्टोरीहरूमा यति धेरै कुराहरू भन्न सक्दैनौँ नि त होइन, सामान्य खुसीकै कुराहरू बढी सेयर गरिन्छ होइन, तर त्यो सङ्घर्ष दुःखको पाटोहरू देखिरहेको हुन्न।
सकिँदैन, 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 एकदम एकदम।
त्यही भएर मान्छेहरूलाई कस्तो भ्रम चाहिँ हुन्छ कि बाहिर बसेको मान्छेको दिन होइन सधैँ घमाइलो नै छ, रमाइलो नै छ।
हो, सधैँ त्यस्तो हुँदैन। मान्छेले सोध्छ नि त बाहिर नेपालमा बस्ने साथीहरू अब सबैले सोध्छ नि त, हो यिनीहरू विदेश छ होइन, उहाँ सबै कुरा राम्रो छ, त्यस्तो हुँदैन। ल एका दुईलाई चाहिँ हुन सक्ला होइन, राम्रै पर्न सक्ला, तर चाहिँ सङ्घर्ष सबैले गरिराखेकै हुन्छ, सबैले गरिरहेको हुन्छ।
आफ्नो दुःख त सबैले गरि नै रहेको हुन्छ।
फ्याट्ट चाहिँ अब विदेश गएरै राम्रो गर्छु भनेर आउनेहरूलाई पनि धेरैचोटि हिँड्नुभन्दा पहिला धेरैचोटि सोच्नुहोस् होइन, तपाईँले सोचे जस्तो विदेश त छँदै छैन एउटा कुरा होइन। त्यसपछि पनि त्यहाँभित्र पनि सङ्घर्षहरू धेरै हुन्छन् होइन। त्यही नै हो।
ल ठिक छ। आज जस धेरै पहिलादेखि चाहिँ हामीले योजना बनाएको कुरा चाहिँ पुरा भयो, गफगाफ गर्न पाइयो।
एकदम एकदम मलाई पनि यो जस्तै तपाईँसँग चाहिँ यो कुराहरू चाहिँ खुल्दाखेरि चाहिँ एकदम मन एकदम प्रफुल्लित के, कस्तो आनन्द त्यो विगत सम्झँदाखेरि ए कस्तो न कस्तो अनुभव पनि भइरह।
हजुर। अब नेक्स्ट टाइम कविताको डायरी काहीँ फेला पार्नुभयो भने
हो एकदम। अनि चाहिँ अब त्यो नेपाल यो उसमा छँदाखेरि हामी गजलहरू थुप्रो लेख्थेँ मैले। अब अहिले यो तत्कालै धेरै भयो मैले छोडेको होइन, कि एउटा लाइन पनि याद छैन।
कुनै याद छ अहिले भन न।
अब धेरै छ, यस्तो हुन्छ आधा एउटा दुइटा टुक्रा हो, अब त्यही पनि याद छैन कि धेरै लेख्थेँ मैले। अब जहाँसम्म त्यो डायरी कतै भेटियो भने चाहिँ यहाँ आएर फेरि अर्को दिन चाहिँ सेयर गरौँला सबैलाई होइन।
स्पेनका कोही जो साथीहरू यसो सम्झिन चाहने त्यहाँ 10 वर्षसँगै बिताएका हुन्?
ए थुप्रो थुप्रै साथीहरू छ स्पेनको। अहिले चाहिँ जब हामी स्पेन डोरिएका साथीहरू चाहिँ कपिल भने मैले अगाडि, ऊ अहिले हाम्बुर्ग छ।
ओके।
अर्को साथी चाहिँ उता बिलुवातिर छ अमृत चाहिँ। अनि कपिल तँसँग कन्ट्याक्ट त हुँदैन, त्यही पनि यो भिडियो हेरेर होइन एकखेप कन्ट्याक्ट गर्नु त त्यही भन्छु होइन।
ए ल।
कपिल चाहिँ उतै छ। अरू सबै साथीहरू धेरै जसो बार्सिलोनै हुनुहुन्छ। कहिले चाहिँ बार्सा भन्ने, कहिले म्याड्रिड भन्ने। हिजो अस्ति पनि हाम्रो यहाँ ग्रुप छ एउटा, ग्रुपमा लडाइँपाती हुन्छ यो बार्सा म्याड्रिडको म्याच हुँदाखेरि, एल क्लासिको हुँदाखेरि कोही बार्सा साथी फ्यान, कोही म्याड्रिड साथी फ्यान, रमाइलो हुन्छ एकदम। सम्झिरहेको छु। स्पेन छोडे पनि स्पेन चाहिँ सम्झिराखेकै हुन्छ, धेरै धेरै सम्झिराखेको हुन्छ।
स्पेन छोडे पनि स्पेनले छोडेको छैन।
स्पेनले छोडेको छैन, त्यही छोड्नेवाला पनि छैन, छोड्नेवाला पनि छैन। स्पेनलाई चाहिँ मैले चाहिँ सेकेन्ड होम नै भन्छु हो, नेपाल पछिको घर हो कि त्यो स्पेन चाहिँ। किन भन्दा मैले चाहिँ मेरो लाइफको चाहिँ 10 वर्ष मैले अमूल्य समय चाहिँ मैले केही एचिभमेन्ट गर्नको लागि चाहिँ मैले स्पेनलाई टाइम दिएँ भनौँ न, मैले समय त्यहाँ बिताएको छु। त्यसैले गर्दाखेरि म आज यहाँ छु भनौँ न, जे भए पनि मेरो सेकेन्ड होम नै हो।
ल आइदिनु भयो, कुराकानी राखिदिनु भयो, आफ्नो एकदम राम्रो सङ्घर्षको कथाहरू सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब थप कुराहरू
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धन्यवाद तपाईँको चाहिँ अमूल्य समयको लागि पनि होइन। फेरि अब कतै फेरि भेट्ने मौका मिल्यो भने होइन, फेरि फेरि पनि कुरा गरौँ न, तपाईँसँग जोडिन पाउँला।
ल त्यही त, हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।